दर्शकबिन नमस्कार, म रमेश भण्डारी, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँ पूर्वेली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। एउटा उखान छ नि, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हो, त्यस्तै भयो उर्लाबारीमा। काहीँ नभएको जात्रा उर्लाबारीमा भयो। के भने उर्लाबारी नगरपालिका वडा नम्बर 1 मा यस्तो काण्ड मचियो। अब यसलाई अलिकति लज्जास्पद पनि लाग्ला यो काण्ड भन्दै गर्दाखेरि। यस्तो काण्ड मचियो, काका भतिज र ससुराले जग्गा बोकेर हिँड्न थाले। काका नैना सिंह पाण्डेको जग्गा तिलक पाण्डेले घरि यता बोकेर लाने। त्यति मात्र होइन, तिलक पाण्डेका ससुराले फेरि त्यही जग्गा अलिकति बोकेर यतापट्टि लाने। त्यही जग्गालाई फेरि कहिले नैना सिंह पाण्डेले अलिकति बोकेर यतापट्टि ल्याउने। यो सुन्दा यहाँहरूलाई लज्जास्पद पनि लाग्यो होला, कहिले जग्गा यता लाने कहिले उता लाने। जग्गा बोक्दा बोक्दै नैना सिंह पाण्डेको 2 कट्ठा जग्गा गायब भयो। अब त्यसपछि के भयो दर्शकबिन? त्यसपछि नैना सिंह पाण्डे आफ्नो 2 कट्ठा जमिन हराइसकिसके पछाडि स्थानीय सरकार उर्लाबारी नगरपालिकामा जान्छन्। उर्लाबारी नगरपालिकामा उपमेयर मिना खतिवडा पौडेल हुनुहुन्छ। उहाँ उपमेयर मात्रै होइन, न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। नैना सिंह पाण्डेको 2 कट्ठा जमिन हराइसकिसके पछाडि नैना सिंह पाण्डे आत्तिँदै आतुर हुँदै न्यायिक समितिमा पुग्छन् र आफूले न्यायिक समितिमा मेलमिलाप गरिदिनका लागि निवेदन दिन्छन्। र पहिलो चरणको छलफलमा कहीँ कतैबाट यो काण्ड नमिलिसके पछाडि फेरि केही समयमा नैना सिंह पाण्डे अर्को निवेदन बोकेर न्यायिक समितिमा पुग्छन्। तर त्यहाँ के हुन्छ भने नैना सिंह पाण्डेको निवेदन दर्ता हुँदैन। निवेदन दर्ता नभइसकेपछि पटक पटक न्यायिक समितिका संयोजक मिना खतिवडा पौडेललाई उनले आग्रह गर्छन्, छलफलको लागि आग्रह गर्छन्। तर मिना खतिवडा पौडेलले यसको कुनै पनि प्रतिक्रिया दिनु भएन र उल्टै नगरपालिकाबाट यो सम्भव नहुने भन्दै जो पीडित भनिएका नैना सिंह पाण्डेलाई अदालत अर्को कानुनी प्रक्रियामा जान सल्लाह दिन्छन्। त्यसपछि नैना सिंह पाण्डे यताउता भौतारिन्छन्। 2 कट्ठा जमिन कहिले बोकेर यता जान्छ, कहिले उता गइसकेपछि हराइसकेपछि आफू पीडित भएको गुनासो राख्छन्, हाम्रो कार्यालयमा आउँछन्। र त्यस पश्चात हामी स्थलगत रिपोर्टिङका लागि जुन ठाउँमा जमिन बोकेर यता लगेको उता लगेको हराएको ठाउँ थियो त्यहाँ गएर हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। त दर्शकबिन, तिलक पाण्डे उर्लाबारी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष समेत रहेका रहेछन्। यता तिलक पाण्डेका ससुरा लालबहादुर खड्काको जग्गा तिलक पाण्डेको नभएर लालबहादुर खड्काको सिमानामा पर्ने नैना सिंह पाण्डेको जग्गा लालबहादुर खड्काले थिचोमिचो गरेको भन्ने आरोप नैना सिंह पाण्डेले लगाएका छन्। त दर्शकबिन, हामीले यो केसलाई स्थलगत रिपोर्टिङ पनि गऱ्यौँ। जमिन हराएका नैना सिंह पाण्डे र उनका भतिज जसले चाहिँ जमिनलाई अलिकति परतिर बोकेर लगेको सारेको आरोप खेपेका उर्लाबारी नगरपालिका वडा नम्बर 1 का तिलक पाण्डे र साथै तिलक पाण्डेका ससुरा बुवा लालबहादुर खड्कासँग हामीले सिधा कुराकानी गरेका छौँ। र सबैभन्दा पहिला हामीले तिलक पाण्डे जो वडा अध्यक्ष हुनुहुन्छ उहाँसँगको संवाद राखेका छौँ। त्यसपछि हामीले क्रमशः जसलाई आरोप लागेको छ उहाँहरूको कुरा क्रमशः यस भिडियोमा राखेका छौँ। हामीसँग रहनुहोला। नैना सिंह पाण्डे, तपाईँहरूलाई के भएको यो होइन?
अब
कहिले तिलक पाण्डेले जग्गा अलिकति यता बोकेर ल्याउने होइन, कहिले लालबहादुर खड्काले यता बोकेर ल्याउने, अब कहिले त नैना सिंह पाण्डेले कहिले अलिकति जग्गा 3-4 फुट फेरि बोकेर उतापट्टि लाने।
हजुर
यो उमेरमा तपाईँहरू जग्गा बोक्दै हुनुहुन्छ होइन, तपाईँहरूको बल धेर भएको हो।
अब यो बल धेर भएको नै होला अब, किनभने मान्छे नभएको बेलामा लालबहादुर खड्का र तिलक पाण्डेले अब ओइलानी जग्गा अब पुर्दै छैन,
भनेर लाएको वाल सुद्धा तपाईँले भत्काइदिनु भयो अरे, तपाईँ दादागिरी शैलीमा आउनुभयो भन्ने आरोप छ नि, के हो यो?
यो मैले यहाँ त्यस्तो त केही गरेकै छैन। वाल मेरो सायद यो आली लाउँदा उपस्थिति पनि छैन। यो न्यायिक समिति र अब के अरे अमिनी प्राविधिकले ल्याएर किल्ला ठोकेको ठाउँमा यो साँध यता ससुराली त्यो तर्फबाट यो साँध लगाएको हो। यो जति सरेको त्यो जग्गा त्यो लगाइसकेपछि पनि उहाँको जग्गा अझै इनफ भन्दा पनि जति हुनुपर्ने 154बाट 158 अहिले पनि छ। त्यहाँदेखि मासतिर पछि यो जाली फेरि कतिखेर लाउनु भएछ त,
हाम्रो तपाईँले तुरुन्तै नगर प्रहरी पनि पठाइदिनु भयो अरे।
त्यतिखेर होइन फेरि उहाँले कतिखेर यो जाली लाउनु भएछ। नगर परिषद त यस्तो उहाँबाट चाहिँ यसरी उफ्रिएर आउने अनि जबरजस्ती यता चाहिँ वाल लाउने भएपछि त्यो सुरक्षाको लागि
154 चाहिँ सरकारी अमिनले, नगरपालिकाको अमिनले 154 चाहिँ निकालिदियो, अनि तपाईँले फेरि 158 दिनुभएको?
158 चाहिँ अब
होइन ठिक छ, तपाईँको कुरो भन्नु न।
अरू 10 फिट माथि ल्याएर पिल्ला ठोकेको छ, वडा अध्यक्ष एक्लैले ठोकेको छ, न कसैलाई छिमेकी बोलाएको छ न सदियार बोलाएको छ। त यो चाहिँ गर्न मिल्छ मिल्दैन?
वडा अध्यक्षले उनको जमिनमा गाडे हो कि तल्लोपट्टि?
अब होइन, ससुराको जमिनमा चाहिँ गाडेको छ।
उर्लाबारी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षले
वडा अध्यक्ष तिलक कुमार पाण्डेले लालबहादुर खड्काको
ससुराको जमिनमा ज्वाइँले दाइँ गरिरहन्।
दाइँ गरेको छ। अनि अब मलाई चाहिँ अब चित्त नबुझेर मैले अब मेरो निवेदनको सुनवाई पनि भएन।
तपाईँको त्यो
नभएपछि मैले अब पत्रकार कहाँनिर हुनुहुन्छ भनेर म खोज्दै खोज्दै गएँ। अब मलाई चाहिँ अदालत जा भनेर मलाई 2-3 खेप अब मिनादेवी खतिवडाले संयोजकले भन्नुभयो, तर उहाँको कुरा नि मैले सुनिनँ, मैले साथीभाइको कुरा नि सुनिनँ, मैले घर परिवारमा सल्लाह पनि गरिनँ,
ठिक छ, तपाईँलाई नि, तपाईँलाई स्थानीय सरकारले तपाईँलाई न्यायिक समितिमा एकचोटि छलफल गर्ने वातावरण बनायो कि बनाएन?
बनाएन,
अहिलेसम्म एकचोटि छलफल बस्नु भएन?
बसेको छैन। मैले निवेदन दिएको त्यो सुनवाई नै भएको छैन।
काहीँ केही बसेको छैन? दुई तारिक बोलाएर भयो होइन?
छैन छैन छैन। ओइलानी जग्गाले नम्बरी जग्गामा गएर आली लाउन मिल्छ कि मिल्दैन? वडा अध्यक्ष आफै बसेर, ससुरो र ज्वाइँ बसेर लाउन मिल्छ कि मिल्दैन?
उहाँ आफै बसेर सदियारमै बसेर लगाएको हो त्यो।
यसरी उभिएर लगाएको अरे, यसरी उभिएर यहाँ लगा भनेर भनेपछि त्यो के कति अन्याय हो कि न्याय हो त्यो? अनि तलतिर माथितिर छिमेकी थिए त म नभए पनि। अनि योभन्दा
पहिला पानी खानु।
सरकारी अमिन ल्याउनु भन्दै आउँछ, अनि त्यहाँबाट उहाँहरू किला ठोक्दै हिँड्नुहुन्छ, पछाडि पछाडि उनीहरू उखेल्दै हिँड्छ। अनि यो सारा दुनियाँले देखेको छ।
मैले त 10वटा आरोप लागुन्जेल पनि न्यायिक समितिको संयोजक हो। अनि त्यो भएको कारणले मैले मिडियाबाट क्रिया प्रतिक्रिया सेवाग्राहीलाई दिनु हुँदैन भन्ने कुरा जनाइसकेको छु हौ।
अनि यो कुराहरू सबै बाहिर आइसकिसके पछाडि त तपाईँले त बोल्नुपर्छ नि होइन? एउटा चाहिँ आरोप र आरोप लाग्दै गर्दाखेरि तपाईँले जे हो त्यो भन्दा त के भयो र?
मैले।
हामी बसेर हेर्न
अनि फेरि नापे ल्यायो भने फेरि भत्काइदिइहाल्नुहुन्छ भन्ने छ तपाईँलाई।
होइन, यहाँ अहिलेसम्म मैले भत्काएको पनि छैन। यो आली लाउँदाखेरि म पनि थिइनँ होइन, यो भत्काएको छैन। यो अमिनीले किला गाडेको ठाउँमा यो लाएको हो। अनि अहिले जो छ त्यो अमिनीले नै उहाँहरूले नै यहाँनिर ठोकेको थियो भनेर गरेको। र अझै पनि एउटा किला हजुरहरूलाई शङ्का लाग्छ, त्यो बाटोमा त्यो वाल आइसकेपछि त्यहाँ अमिनीले ठोकेको एउटा माटो मुनि चाहिँ अहिले पनि एउटा बाँसको किला छ। त्यो किलाको सिधा अमिनीले ठोकिसकेपछि यहाँ चाहिँ जग्गा धनीले आली लाउनु भएको। त्यसमा न मैले किला उखेलेको छ न मेरो उपस्थिति छ। यति मात्रै होइन, मैले न्याय भएर चाहिँ उहाँले हामीलाई यो जनताको म्यान्डेटलाई अपमान गरेर जनताबाट निर्वाचित वडा अध्यक्षलाई कसरी हामी यसलाई डाउन गर्न सक्छौँ, कसरी गर्न योलाई यो गर्नको लागि विभिन्न आरोप लाउने, त्यो चाहिँ राजनीतिक उहाँहरूले पनि भन्नुभएको छ सत्ताको दुरुपयोग, तर हामीले त्यसो गरेको छैनौँ। उहाँलाई न्याय केही पर्नु भएको छ भने उहाँले पनि
तर यसो यो राजनीतिक इस्युतिर जानुभन्दा पनि जसलाई परेको छ उसले त बोल्ने हो होइन? यो जग्गाको विवाद भइसकेपछि यो कुरा इस्यु त आएको हो, यसलाई अब राजनीति भन्दा पनि यसलाई कसरी समस्याको समाधान गर्ने त नि होइन?
हजुर हजुर यसको
तपाईँहरूले कहिले नगरपालिकाको अमिन ल्याउनुहुन्छ, कहिले अब यता बेलबारीको पनि ल्याउने के हो अर्को कुरो। र अर्को कुरो जस्तो न्यायिक समितिमा पटक पटक मैले निवेदन हाल्दा पनि मेरो कुराहरू छलफलको वातावरण बनाइएन, यो चाहिँ तिलक पाण्डेज्यूको यो उसमा शक्तिले गर्दाखेरि यो चाहिँ गुपचुप भयो भन्ने उहाँको एउटा आरोप रह्यो। अब सधैँभरि यसरी त होला त, एउटा नगरको एउटा जिम्मेवार व्यक्ति तपाईँ एउटा वडाको प्रतिनिधि होइन, अब तपाईँकै वडा एउटा काका मात्र नभएर वडाको एउटा उहाँ सदस्य पनि हो, जनता हो। अब के हुन्छ त फर्दर के गर्ने?
फर्दर यस्तो उहाँले हामीले गरेको न्याय प्रक्रियालाई चित्त नबुझे उहाँ रिटायर कर्मचारी हुन्छ। उहाँ चाहिँ फेरि उहाँ चाहिँ के अरे मालपोत, बेलबारी मालपोतको पूर्व रिटायर कर्मचारी हो। उहाँले मेरो श्रीमतीको नाममा दोस्रो यो के अरे 10 वर्ष अगाडि म वैदेशिक रोजगारमा हुँदा पनि एकचोटि तेरो नक्सामा धेर छ त्यो मलाई पास गर्दै भनेर गर्नुभएको थियो अरे। एक हप्ता अगाडि मात्रै पनि उहाँले मेरो के अरे उहाँ रिटायर कर्मचारीको पहिलेदेखि यो गरेको भर बेलबारीबाट चाहिँ उहाँ साँट गरेर एउटा
तपाईँलाई यदि चित्त बुझाएको थिएन भने तपाईँ निकै लामो समय, तपाईँ सामान्य मान्छे होइन, लामो समय 36 वर्ष मालपोतमा एउटा कर्मचारीको रूपमा जारी खानुभयो, तपाईँले चित्त बुझेको थिएन भने सरकारी अमिन ल्याएर तपाईँ नापजाप गर्न किन सक्नु भएन?
बुझेको थिएन, बुझेको छैन, मैले पर्खेँ खाएँ। होइन, त सदियारमा कर्णविसीले ठोकेको किला उखेलेर उहाँहरू खेत रोप्ने, आफ्नो चाहिँ नछोड्ने, अर्काको चाहिँ नम्बरी जग्गामा आली लाउने।
को हो कर्णविसी भनेको?
कर्णविसी भनेको अमिन हो नगरपालिकाको, उर्लाबारी नगरपालिकाको।
उर्लाबारी नगरपालिका।
र तपाईँको जग्गा यति भयो यति पुग्यो भन्ने पनि छैन, केही पनि छैन। माथि माथि नै गएर उता चाहिँ साँडकाँड गर्दै उहाँहरू जानुहुन्छ। अनि त्यसो पनि छैन उसो पनि छैन। अनि मलाई चित्त नबुझ्दो कुरा के हो भने जब उहाँहरूले आली किला ठोकेको किला फ्याँकेर चाहिँ खेत रोपेपछि अब नम्बरी जग्गामा चाहिँ उहाँहरू आली लाउने, अनि अब आफ्नो जग्गा चाहिँ नछोड्ने भनेपछि यता चाहिँ अर्काको हडप्ने, आफ्नो चाहिँ नछोड्ने भनेपछि अब मैले
भनेपछि तपाईँको कुराले जस्तो लालबहादुर खड्काको जमिन अहिले नै हो,
अहिले नि पूर्जा छैन, अहिले
तपाईँलाई कसरी थाहा भयो पूर्व छैन भने?
पूर्जा छैन। अब यो त हिजो अस्ति आयो, अन्यायमा को परेको छ? अब वडाध्यक्ष भएर जे गर्दा मिल्छ कि नगरपालिकाले जे गर्दा मिल्छ कि?
के गर्यो नगरपालिकाले चाहिँ के गर्यो तपाईँलाई?
अब नगरपालिकाले चाहिँ मैले चाहिँ न्यायिक समितिमा निवेदन दिएको छु चैत 5 गते, त्यो निवेदनै हरायो भनेर के अरे न्यायिक समितिको संयोजकले भन्नुभएको छ। अनि त्यहाँबाट मेरो छलफलै 7 खेप जाँदासम्म भएन।
न्यायिक समितिको संयोजक मिना देवी खतिवडाले
मिनादेवी खतिवडाले तपाईँलाई चित्त बुझेन अदालत जानु भनेर फोनमा पनि भन्नुभएको छ। अनि उहाँ एकचोटि भेट्दा पनि भन्नुभएको छ। अनि अरूको चाहिँ सुनवाई हुने तर नैनी सिंह पाण्डेको चाहिँ नहुनु पर्ने के? तिलक पाण्डे मात्रै उहाँको मान्छे हो कि म चाहिँ होइन कि? अनि होइन, आरोप लगाएको होइन, अब गरेको त्यस्तै देखिन्छ।
तपाईँको त्यो आरोप हो,
अनि अर्को कुरा जस्तो पूर्जा नभएको जग्गाले ओइलाउने जग्गा काट्न के अरे नम्बरी जग्गा काट्न पाइन्छ कि पाइँदैन? मान्छे नभइकन सदियारमा चाहिँ सदियारलाई नबोलाइकन उहाँले अलि लाउन मिल्छ कि मिल्दैन? अब ठिक छ, ज्वाइँ र ससुरा भएर अलि लाग्यो, कर्णविसीले ल्याएर हेराउँदाखेरि किला कहाँनिर ठोकेको थियो भन्दा उसलाई उसैलाई थाहा छैन। अनि किला होइन, किला राखी छोडेको भए त अहिले हजुरहरूले पनि देख्नुहुन्थ्यो, मलाई चित्त बुझ्थ्यो बुझ्दैन थियो।
तपाईँलाई त्यो चित्त बुझेन होइन? उसले नापजाप गरेको तपाईँलाई चित्त बुझ्यो बुझेन भन्ने कुरा।
बुझेन, मलाई चित्तै बुझेन। किन बुझेन भने त दुईतर्फी राखेर तपाईँहरूको यस्तो छ, यहाँ सही छाप गराउनुपर्छ, अनि त्यहाँबाट यसरी नापियो भनेर मेरो त नम्बरी जग्गा हो नि त। उहाँले कर्णविसीले साँच्चै अमिन हो भने सही गराएर ल तपाईँको जग्गा यति छ, यति पुग्यो, यति घटी छ भनेर भनिदिएको थियो भनेदेखि मलाई चित्त बुझ्थ्यो। तर उहाँहरूले चाहिँ माथि माथि गएर चाहिँ
जस्तो स्थानीय सरकारले नि, स्थानीय सरकारका जनताहरूले सबैले चित्त बुझाउँछन्, नैना सिंह पाण्डेले किन चित्त नबुझाउने भन्ने कुरा हो कि?
मलाई चित्त बुझ्ने कामै गरेको छैन त। होइन, अनि
उनले त अनि राजनीतिक इस्यु हो भन्छन्
खोइ राजनीति इस्यु मैले के म उठेको छु र?
होइन, उहाँको आरोप।
होइन, मलाई थाहा छैन। अब उसले मसँग भनेको छैन। अब म राजनीति इस्यु भन्दा मैले उसलाई के भनेको छु र अथवा के गरेको छु र? ती फल्नाले यसो गरो भने के हुनु पर्यो, नभएदेखि त अब यसरी गरो भनेर के भन्नु पर्यो। र अब राजनीति इस्यु भनेपछि त राजनीति इस्यु चाहिँ मैले गरेँ भन्न खोजेको हो। जब त्यो आरोप लाइन्छ भने त्यो वडा अध्यक्षले नै मैले राजनीति इस्यु गरेको हो भनेको। किनभने अब नगरपालिकादेखि वडासम्म चाहिँ उसकै मान्छे भएपछि त सुनवाई नहुने, छलफल नहुने भने त के का लागि भन्दा त्यही हो नि त। राजनीति इस्यु चाहिँ सही कुरो गर उसले, यो चाहिँ म सही मान्छु।
सुन्नु न तपाईँ, ठिक छ, तपाईँ एक्लै बोल्दै हुनुहुन्छ क्या? जस्तो यहाँका स्थानीयहरूले के भन्छन् भने तिलक पाण्डे ग्रेट हो होइन, नैना सिंह पाण्डेकै यो फ्लट हो, गल्ती गरिरहेछ, सबैले त्यसरी नै बोलिरहेछन्, यो रेकर्डेड पनि छ। तपाईँसँगै यहाँका जनता, यहाँका स्थानीयहरू खुसी रहँदैन, रुष्ट छन्, किन
होइन ठिक छ त। तिलक पाण्डेले गल्ती गरेको छ, नैनीसिंह पाण्डेले गल्ती गरेको छ। भोलि यहाँ 20 जना मान्छे भेला पारौँ, त्यही होलीदेखि यता यो बाटादेखि उँधो यति भेला पारौँ। अनि उसको सपोर्टमा कतिजनाले ठिक छ भन्दा रहेछन् र नैनीसिंह पाण्डेको कतिले सपोर्ट गर्दा रहेछन्। अरू 20-40 जना मान्छे भेला पारेर त्यो हजुरहरूले सोध्न सक्नुहुन्छ।
आरोप लाउनु भएको नैना सिंह पाण्डे? उहाँले न्यायिक समितिमा चाहिँ निवेदन पेस गर्दा समेत पनि एउटा छलफलको वातावरण बनाइएन, तिलक पाण्डेकै शक्तिमा चाहिँ यो चाहिँ गुपचुप गरियो भन्ने उहाँको प्रष्ट आरोप छ। के हो खास यो चाहिँ?
त्यो चाहिँ एकजना त्यो
त्यो एक वर्ष मैले छोड्ने बित्तिकै यहाँ अब यहाँ दाबेर उसले गरेको छ, म नआउँदाखेरि म पहाड।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
अनि त्यहाँदेखि यहाँ जग्गा मेरो जम्मा अब 16 कट्ठा हुने ठाउँमा सेरेस्तामा नापीमा रहेछ 15 कट्ठा 14 धुर। मैले मेरो नापीभरिको मेरो नक्साभित्रको मात्रै मैले चाहेको छु, त्योभन्दा बढी मैले खोजेको छुइनँ नक्साभन्दा।
दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 मा छौँ। केही दिनदेखि यता मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 मा यो जग्गाको विवादले यो काण्डै मचिरहेछ भन्दा फरक परेन अहिलेको भाषामा भन्ने हो भने। र यतिखेर मसँग हुनुहुन्छ जसलाई आरोप र प्रत्यारोप लागिरहेको छ, जसले लगाइराख्नु भएको छ, आरोपित नै भनौँ अहिलेलाई, उहाँलाई जुन खालको एउटा आरोप लागेको छ, तिलक पाण्डे। उहाँ उर्लाबारी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पनि हुनुहुन्छ। साथै यतापट्टि हुनुहुन्छ उहाँको ससुरा बुवा। खास गरी चाहिँ जग्गा चाहिँ उहाँको हो र उहाँलाई आरोप लागिसके पछाडि उहाँले मलाई स्पष्टीकरण दिन्छु भनिसकेपछि हामी उहाँहरूको कुरा राख्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरको परिचय भनिदिनु त।
मेरो नाम तिलक कुमार पाण्डे, म चाहिँ 1 नम्बर वडाको यस वडाको वडा अध्यक्ष। यो जग्गा जो विवादित जग्गा छ उहाँ चाहिँ मेरो नाताले ससुरा बुवा हुनुहुन्छ। बुवाले आफ्नो
हजुरको नाम भनिदिनु, के परिचय?
मेरो नाम लालबहादुर खड्का,
हजुर,
लालबहादुर खड्का मेरो नाम हो। यो जग्गा 49 सालमा मैले 16 कट्ठा जग्गा जमिन लिएको हो। 16 कट्ठा मध्येमा 6 कट्ठा दाइलाई र 10 कट्ठा मेरो जग्गामा यहाँ 58 सालको नापी जुन बसन्ती आयोग आउँदाखेरि यहाँ जुन नैनासिंह पाण्डेले मेरो जग्गा हडपेर 10 कट्ठालाई 6 कट्ठा बनाएर चाहिँ यहाँ उ गरेर त्यहीँदेखि विवाद भएको। मेरो पूर्जा त्यतिखेरै आउने पूर्जा विवाद भएर चाहिँ यो यस्तै भइरहेछ अहिलेसम्म। अहिलेसम्म कचेला गरेर यसले अब लुटेर खाइरहेछ।
के लुटो तपाईँको?
मेरो जग्गा लुट्यो यहाँको भएको, अब सम्पत्ति मेरो भएको त जत्रै यति हो।
ठिक छ, ओके, ल ओके। खास के भएको अध्यक्षज्यू होइन, तपाईँमाथि आरोप लाग्यो, अब तपाईँ एउटा जनप्रतिनिधि मान्छे गुन्डा शैलीमा उत्रेर यो प्रविधि भयो भन्ने उहाँको आरोप छ। खास के भएको, यो जग्गामा विवाद कसरी आयो, कसरी तपाईँलाई आरोप लाउनु भयो, स्पष्ट पारिदिनुहोस् त।
यो जग्गा चाहिँ बुवाहरूले हामीसँग मेरो बुवासँग पहिले कति सालमा 49 सालमा किन्नुभएको 16 कट्ठा जग्गा।
49 साल।
यो 36 सालको नापीको यो नक्सा मेरो सामुन्ने छ। यो चाहिँ यही किता हो, 41 नम्बर 36 सालमा नापी भएको। यसको मुख चाहिँ यता बाटातिर 106 फिट छ, यो अमिनीले नापेको, बिचमा 90 फुट र अन्तिममा 82 छ यसको। यो 106 फुट नापीले बुवाले चाहिँ यहाँ मेरो जग्गा यहाँ कम छ, मेरो जग्गा चाहिँ यहाँ अब मिचेको छ माथिल्लो साँधबाट भनेर 8-9 महिना अगाडि नै न्यायिक समितिका निवेदन दिइसकेपछि त्यहाँ नगरपालिकाबाट अमिनी अनि न्यायिक समितिका पदाधिकारीहरू सदस्यहरू यहाँ आएर रोबरमा बसेर अनि हाम्रो वडा सदस्यहरू सम्पूर्णको रोबरमा बसेर यो नापेपछि यो उहाँको जग्गा मेरो बुवाको दुईवटा किताको एउटै किता उहाँ पल दाजुभाइले बाँड्नुभएको 106 फुट चाहिँ मुख गर्दाखेरि उहाँको माथिल्लो किताबमा चाहिँ लगभग 19 फुट चाहिँ उता मासतिर गयो। जो यो हामी आली देखिएको छ त्यहाँ एउटा किलो छ, उहाँले जो आफ्नो हुने जति चाहिँ वाल सिमेन्टेड पक्का वाल लगाइसक्नु भएको छ, छोडिदिनु पनि भएको छ। छोड्न चाहिँ यहाँ अलिकति यो पुरानो घर यो मात्रै बाँकी छ। र उहाँको फेरि यो न्यायिक प्रक्रियामा हुँदाखेरि उहाँले पनि न्याय पाउनुपर्छ भन्दा उहाँको पनि जग्गा हराउनु हुँदैन, हाम्रो धारणा। उहाँको चाहिँ जो नम्बरी जग्गा छ उहाँले को नक्सामा उहाँको मुख चाहिँ 154 फुट छ। यो मेरै हातमा यहाँ छ, यो चाहिँ 154 फुट यहाँ अमिनीले 154 फुट चाहिँ यो उहाँको यो दुईवटा किताको मुख छ। र यो 19 फिट यहाँ फेरि जग्गा थोर भएर जग्गा नक्सा खप्टिएर विवाद भन्दा पनि यहाँ पुग्छ।
के भएर चाहिँ विवाद भयो त?
उहाँ नक्सा यहाँ अहिले जग्गा उहाँको पनि 106 फुट उहाँको पुगेर यो आली कायम भएको छ र उहाँको 154 हुनुपर्ने, उहाँ नक्सा अनुसार 154 फुट हुनुपर्ने र अहिले पनि उहाँले 158 फुट भोगिरहनु भएको छ।
154 फुट कहाँ आइपुग्छ यो?
154 त 4 फुट यो त्यो माथिल्लो साँधदेखि यहाँसम्म 158 छ, त
यहाँदेखि कति जान्छ 154? यहाँदेखि कति जान्छ भने कि
यहाँदेखि 154 उ त्यो माथि आलीमा जाँदा 58 हुन्छ भनेको अझै 4 फुट उहाँले धेरै अझै आफ्नो नक्साभन्दा 4 फुट अझै पनि उपभोग गरिरहनु भएको छ।
उपभोग तपाईँले 158देखि यता जति उहाँले आरोप लाउनु भएको छ, जति मेरो चाहिँ पर्छ जमिन भनेर लाएको वाल शुद्ध तपाईँले भत्काइदिनु भयो र तपाईँ दादागिरी शैलीमा आउनुभयो भन्ने आरोप छ नि, के हो यो?
यो मैले यहाँ त्यस्तो त केही गरेकै छैन, वाल मेरो सायद यो आली लाउँदा उपस्थिति पनि छैन। यो न्यायिक समिति र अब के अरे अमिनी प्राविधिकले ल्याएर किल्ला ठोकेको ठाउँमा यो साँध यता ससुराली त्यो तर्फबाट यो साँध लगाएको हो। यो जति सरेको त्यो जग्गा त्यो लगाइसकेपछि पनि उहाँको जग्गा अझै इनफ भन्दा पनि जति हुनुपर्ने 154बाट 158 अहिले पनि छ। त्यहाँदेखि मासतिर हाम्रो मेरो फेरि मेरै श्रीमतीको नाममा जग्गा भएको नाममा भएको मास्लो एक किता छ, त्यो पनि हाम्रो अहिले अब पुग्छ, एक दुई फुट तलमाथि हुन्छ भने फेरि उहाँलाई अझै शङ्का लागे फेरि उहाँले प्राविधिक ल्याएर अमिनी ल्याएर आफ्नो क्लियर गर्दा भयो। तर अस्ति नगरपालिकाको अमिनी नाप्दा चाहिँ उहाँको 154 हो नक्सामा र उहाँलाई चाहिँ अझै अब धेर छ यहाँ जग्गा 158 अहिले भोगिराख्नुहोस् भनेर 158 फुट चाहिँ उहाँले अहिले बोक्छ
तपाईँले 154 चाहिँ सरकारी अमिनले, नगरपालिकाको अमिनले 154 चाहिँ निकालिदियो, अनि तपाईँले फेरि 158 दिनुभएको?
158 चाहिँ अब।
होइन ठिक छ, तपाईँको कुरो भन्नु न, ठिक छ।
अनि उहाँ चाहिँ फेरि उहाँ चाहिँ के अरे मालपोत बेलबारी मालपोतको पूर्व रिटायर कर्मचारी हो। उहाँले मेरो श्रीमतीको नाममा दोस्रो यो के अरे 10 वर्ष अगाडि म वैदेशिक रोजगारमा हुँदा पनि एकचोटि तेरो नक्सामा धेर छ त्यो मलाई पास गर्दै भनेर गर्नुभएको थियो अरे। एक हप्ता अगाडि मात्रै पनि उहाँले मेरो के अरे उहाँ रिटायर कर्मचारीको पहिलेदेखि यो गरेको भर बेलबारीबाट चाहिँ उहाँ साँट गरेर एउटा सुखदेव चौधरी भन्ने नापी अधिकारी को हुनुहुन्थ्यो, उहाँले मेरो श्रीमतीलाई फोन गरेर तपाईँ आएर थपक्क एउटा साइन गरिदिनु भनेर फेरि पनि धम्क्याएपछि मैले उहाँसँग कुरा गरेर त्यो तपाईँले चिठी काट्नु त्यस्तो केही अधिकारी छ भने निवेदन परेको छ भने नभए त्यसरी चाहिँ नक्सामा आफ्नो नक्सा अनुसार चाहिँ बस्नुपर्छ। सबैले न्यायिक प्रक्रियालाई चाहिँ मान्नुपर्छ। न्यायिक समितिले काहीँ आफ्नो दबाबमा केही गरेको छैन र उहाँको नक्सामा जति छ त्यति नै पाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
तपाईँको त्यो धारणा हो। तर तपाईँलाई पटक पटक होइन न्यायिक समितिमा जसले तपाईँलाई आरोप लाउनु भएको नैना सिंह पाण्डे, उहाँले न्यायिक समितिमा चाहिँ निवेदन पेस गर्दा समेत पनि एउटा छलफलको वातावरण बनाइएन, तिलक पाण्डेकै शक्तिमा चाहिँ यो चाहिँ गुपचुप गरियो भन्ने उहाँको प्रष्ट आरोप छ। के हो खास यो चाहिँ?
त्यो चाहिँ एकजना त्यो उहाँ चाहिँ मेरो ससुरा बुवाले लगभग वर्ष 8-9 महिना अगाडि नै एउटा निवेदन दिनुभएको थियो। त्यो चाहिँ त्यही सम्बन्धित पक्ष उहाँ चाहिँ प्रतिवादी हुनुहुन्थ्यो। वादीकोमा एउटाले छलफल हुँदै गर्दाखेरि त्यो न्यायिक प्रक्रियामा हुँदाखेरि चाहिँ फेरि उहाँले अर्को खप्टेर निवेदन दिनुभयो खोज्नु भएको रहेछ। अनि हाम्रो चाहिँ न्यायिक समिति संयोजक उपमेयरज्यूले चाहिँ त्यो एउटै प्रक्रिया छ, हजुरहरू त्यसै प्रक्रिया छलफल हुन्छ, फेरि प्रतिवादीले अर्को वादी खापिरहनु पर्दैन, बरु हामी फेरि बोलाइदिन्छौँ भनेर बोलाउनु पनि भयो। उहाँ उपस्थित हुनु भएन। यो अहिले अन्तिम अवस्थामा चाहिँ उहाँले उपस्थित हुनु भएन। उहाँले चाहिँ विभिन्न आरोप लगाएर पार्टीगत हिसाबले तपाईँ सत्ताको दुरुपयोग भन्ने हिसाबले उहाँले हामीलाई व्यक्तिगतसम्म आरोप लगाएर हामीले उहाँले चाहिँ के अरे यहाँको जनताको यो 1 नम्बर वडावासीको प्रगति चाहिँ देख्न नसकेर अहिले हामीले यो हाम्रो निर्वाचित भइसकेपछि यो 3 वर्ष कार्यकालमा चाहिँ उहाँहरूकोले सहन नसक्ने गरेको विकास 4.5 किलोमिटर उहाँ अघिल्लो कार्यकालमा यहाँ कालो पिच देख्न पाइएको अवस्था थिएन र अहिले चाहिँ हामीले यो कार्यकालमा 4.5 किलोमिटर कालो पिच भइसकेको, विभिन्न बक्रा कोरिडोर खोलेको, विभिन्न बाटाहरू चाहिँ धेरै बनिएको, त्यो चाहिँ भएर चाहिँ उहाँले हामीलाई यो जनताको म्यान्डेटलाई अपमान गरेर जनताबाट निर्वाचित वडा अध्यक्षलाई कसरी हामी यसलाई डाउन गर्न सक्छौँ, कसरी गर्न योलाई यो गर्नको लागि विभिन्न आरोप लाउने त्यो चाहिँ राजनीतिक उहाँहरूले पनि भन्नुभएको छ सत्ताको दुरुपयोग, तर हामीले त्यसो गरेको छैनौँ। उहाँलाई न्याय केही पर्नु भएको छ भने उहाँले पनि
तर यसो यो राजनीतिक इस्युतिर जानुभन्दा पनि जसलाई परेको छ उसले त बोल्ने हो होइन। यो जग्गाको विवाद भइसकेपछि यो कुरा इस्यु त आएको हो, यसलाई अब राजनीति भन्दा पनि यसलाई कसरी समस्याको समाधान गर्ने त नि होइन।
हजुर हजुर यसको
तपाईँहरूले कहिले नगरपालिकाको अमिन ल्याउनुहुन्छ, कहिले अब यता बेलबारीको पनि ल्याउने के हो अर्को कुरो। र अर्को कुरो जस्तो न्यायिक समितिमा पटक पटक मैले निवेदन हाल्दा पनि मेरो कुराहरू छलफलको वातावरण बनाइएन, यो चाहिँ तिलक पाण्डेज्यूको यो उसमा शक्तिले गर्दाखेरि यो चाहिँ गुपचुप भयो भन्ने उहाँको एउटा आरोप रह्यो। अब सधैँभरि यसरी त होला त, एउटा नगरको एउटा जिम्मेवार व्यक्ति तपाईँ एउटा वडाको प्रतिनिधि होइन, अब तपाईँकै वडा एउटा काका मात्र नभएर वडाको एउटा उहाँ सदस्य पनि हो, जनता हो। अब के हुन्छ त फर्दर के गर्ने?
फर्दर यस्तो उहाँले हामीले गरेको न्याय प्रक्रियालाई चित्त नबुझे उहाँ रिटायर कर्मचारी हुन्छ, उहाँ बेलबारीबाट फेरि उहाँले निवेदन दिनु पनि भएको छ अरे, उहाँको बेलबारीको उयो छ, उहाँले फेरि बेलबारीबाट अमिनी ल्याएर आफ्नो यो नक्सा अनुसार आफ्नो किता कहाँ छ, सरेको छ भने सरेको छ, त्यसलाई प्रक्रियामा गएर त्यसलाई त हामीलाई पनि न्याय त्यसरी गर्नु भने हामी सहयोग गर्न तयार छौँ होइन। त्यो हामी रोबरमा बसेर हाम्रो फेरि पनि उहाँले पनि आफ्नोले विश्वास लागेको अमिनीहरू जस्तै हामीले नगरपालिकाबाट ल्याएको चाहिँ उहाँलाई त्यस्तो शङ्का लाग्यो भने उहाँले बेलबारीबाट न्याय के अरे उसमा चाहिँ अमिनी ल्याएर फेरि पनि नापेर फेरि चेक गरेर उहाँले सन्तोष गर्नलाई त्यसलाई फेरि पनि प्रश्न हुन सक्नुहुन्छ।
तपाईँले पूर्ण रूपमा उहाँलाई यो कुराहरूमा सहयोग गर्नुहुन्छ।
त्यसमा त पूर्ण सहयोग छ। उहाँले फेरि पनि अमिनी ल्याउनु भयो भने यहाँ हामी के अरे सौहार्दपूर्ण वातावरणमा हाम्रा यता साथका सदियार गाउँ छिमेकी सबै राखेर चाहिँ फेरि पनि उहाँले नापी ल्याउनु भयो भने हामी बसेर हेर्न
अनि फेरि नापे ल्यायो भने फेरि भत्काइदिइहाल्नुहुन्छ भन्ने छ तपाईँलाई।
होइन। यहाँ अहिलेसम्म मैले भत्काएको पनि छैन। यो आली लाउँदाखेरि म पनि थिइनँ होइन, यो भत्काएको छैन, यो अमिनीले किला गाडेको ठाउँमा यो लाएको हो। अनि अहिले जो छ त्यो अमिनीले नै उहाँहरूले नै यहाँनिर ठोकेको थियो भनेर गरेको। र अझै पनि एउटा किला हजुरहरूलाई शङ्का लाग्छ, त्यो बाटोमा त्यो वाल आइसकेपछि त्यहाँ अमिनीले ठोकेको एउटा माटो मुनि चाहिँ अहिले पनि एउटा बाँसको किला छ, त्यो किलाको सिधा अमिनीले ठोकिसकेपछि यहाँ चाहिँ जग्गा धनीले आली लाउनु भएको। त्यसमा न मैले किला उखेलेको छ न मेरो उपस्थिति छ। यति मात्रै होइन, मैले न्याय के अरे समितिमा छलफल हुँदै गर्दाखेरि आफै नाता परेकोमा चाहिँ म छलफलमा बस्न हुँदैन, मैले चाहिँ न्यायाधीश हुनु हुँदैन भनेर म त्यहाँ उपस्थिति पनि छैन। मैले चाहिँ त्यहाँ अरू नै मेलमिलापकर्ता अनि यहाँ गाउँका छरछिमेकीहरू र न्यायिक समितिका प्रतिनिधिहरू, सहजकर्ताहरू, मेलमिलापकर्ताहरू बसेर छलफल गरिदिनु भएर यो उहाँहरू अमिनीले उहाँहरूकै उपस्थितिमा अमिनी आएर यो किला ठोकेको ठाउँमा जग्गा धनीले आली लाउनु भएको
तपाईँको यो आफ्नो जमिन चाहिँ कति छ हौ यहाँ? ठ्याक्कै यो यहाँ कति छ तपाईँको आफ्नो पर्सनल चाहिँ कति छ?
होइन। यो मेरो पर्सनल भएन, यो चाहिँ जग्गा धनी यहाँ मेरा ससुरा लालबहादुर खड्का, यो त साथमा जहाँ विवादित छ। यहाँदेखि जो यो नैना सिंह पाण्डेको विवादित जग्गादेखि मास्लो कितामा मेरो थोरै जग्गा छ, त्यो मेरो श्रीमतीको मेनु पाण्डेको नाममा छ।
नैना सिंह पाण्डेको जग्गा मैले हडपेकै छैन।
एकछिन हजुर, ओके, तपाईँसँग नै आउँछु म। अनि
मेरो आफ्नै मेरो नाममा भएको जग्गा चाहिँ यहाँदेखि ठिक्क पश्चिमपट्टिको लगभग 1 बिघा जग्गा त्यो यो घर देखेको छ, त्यो चाहिँ मेरो बुवाको मेरो जग्गामा विवाद आएको होइन, ससुरालीको जग्गामा विवाद भएको।
भनेपछि तपाईँको जग्गामा विवाद आएको होइन, यो ससुरालीकोमा आएको। अनि तपाईँले प्रोटेक्ट गरेको भन्छन् नि त नि, यो ससुरालीलाई प्रोटेक्ट गरेको भन्छ।
मैले पोर्ट्रेट गरेको भन्दा पनि अब नाताले उहाँ ससुरा हुनै हुनु हो। अनि ससुरा हुँदै गर्दा म अब त्यो संजोगले वडा अध्यक्ष छु। न्यायिक प्रक्रियामा उहाँले फेरि मेरो नाता भएका चाहिँ पीडामै बस्नुपर्छ भन्ने छैन। उहाँले नि आफ्नो जग्गा मिचेको छ भनेर न्यायिक समितिमा के अरे उजुर दिनुभयो। अनि त्यहाँ चाहिँ मैले त्यहाँ केही न म त्यो न्यायिक प्रक्रियामा बसेको पनि छुइनँ। यहाँ गएका गाउँ समाज मेलमिलापकर्ताहरू र न्यायिक समितिहरू बसेर छलफल गरेर उहाँबाटै अमिनी पठाएर किल्ला ठोकिएको हो। उहाँले बरु जबरजस्ती गर्न खोजेर रातारात यहाँ चाहिँ वाल लाउन खोजेर जाली लगाएपछि फेरि नगरपालिकाबाट बरु गएर त्यसो नगर्नु भनेर यहाँ रोकेर त्यो वाल त्यहाँ उहाँले जति छोड्नुपर्ने वाल त्यहाँ छोडेर लाउनु भएको थियो। पछि यो जाली फेरि कतिखेर लाउनु भएछ त,
तपाईँले तुरुन्तै नगर प्रहरी पनि पठाइदिनु भयो अरे।
त्यतिखेर होइन, फेरि उहाँले कतिखेर यो जाली लाउनु भएछ। नगरपरि त यस्तो उहाँबाट चाहिँ यसरी उफ्रिएर आउने अनि जबरजस्ती यता चाहिँ वाल लाउने भएपछि त्यो सुरक्षाको लागि नगरपालिका त
तपाईँको विवाद भनेको खालि 10 फिटको मात्रै विवाद हो, विवाद चाहिँ त्यति हो। यता
मुखमा चाहिँ 19 फुट रहेछ विवाद, त्यहाँदेखि त घट्दै घट्दै आएर उति टुङ्गिएको छ।
यहाँ टुङ्गिएको।
त्यहाँ 19 फुट अनि यता 10-12 फुट अनि फेरि 8 फुट 5 फुट त्यहाँ टुङ्गिएको छ।
तपाईँलाई यो लगाइएको आरोप मात्रै हो सबै?
यो सबै झुटो आरोप मात्रै हो, यो व्यक्तिगत प्रतिशोध मात्रै हो र यो वडाको प्रगतिको चाहिँ त्यो सहन नसकेर त्यो हुन्छ नि इफ त्यो यो मात्रै हो।
ठिक छ। बाँकी कुराकानी नैना सिंह पाण्डे जो उहाँको नाताले काका पनि पर्नु हुँदो रहेछ, यो चाहिँ उहाँको जग्गा चाहिँ यहाँ कहीँ कतै पर्दैन, वडा अध्यक्षज्यूको चाहिँ उहाँको ससुरालीको जग्गा हो यो। उहाँ चाहिँ अन्यायमा परिसकेपछि अन्यायमा पर्नेलाई साथ दिएको भनेर उहाँले भन्नुभएको छ। अर्को कुरो, र नैना सिंह पाण्डे अहिले कहाँ हुनुहुन्छ उहाँसँग सिधा कुराकानी गर्छौँ, किनभने उहाँको भर्जन त आयो, उहाँले अरू बोलेका कुराहरू पनि धेरै कुराहरू आइसके, तर अब उहाँले बोलेका आधारमा उहाँको त्यो मिटअप हुन्छ हुँदैन उहाँहरूले बोलेको संवाद, ती कुराहरू नैना सिंह पाण्डेसँग सत्य तथ्य उहाँसँग सिधा प्रश्न पनि गर्छौँ। र साथै यो जग्गाको धनी हुनुहुन्छ जो चाहिँ विवादित व्यक्ति नै हुनुहुन्छ, यता बुवा हुनुहुन्छ, थोरै म उहाँसँग कुराकानी गर्ने अनुमति चाहन्छु। तपाईँले कति सालमा कति जमिन
49 सालमा मैले 16 कट्ठा लिएको जग्गा हो यो। 16 कट्ठा लिएर त्यो साल मैले भान्जालाई यहाँ खेती छोडेर म पहाड गएँ।
छ
50 सालदेखि मेरो भोग हो। 50 सालदेखि पछाडि दाजुलाई 6 कट्ठा, मेरो 10 कट्ठा राखेर म भोग्दै आउँदा आउँदै यहाँ अब यो जग्गा चाहिँ वास्तविक कुरो उसले 58 सालभन्दा अगाडि नै दाबेको रहेछ यहाँ पहिले नै। त्यो एक वर्ष मैले छोड्ने बित्तिकै यहाँ अब यहाँ दाबेर उसले गरेको छ। म नहुँदाखेरि म पहाड, अनि त्यहाँदेखि यहाँ जग्गा मेरो जम्मा अब 16 कट्ठा हुने ठाउँमा सेरेस्तामा नापीमा रहेछ 15 कट्ठा 14 धुर।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
मैले मेरो नापीभरिको मेरो नक्साभित्रको मात्रै मैले चाहेको छु, त्योभन्दा बढी मैले खोजेको छुइनँ। नक्साभन्दा बाहिरको त्यो नैना सिंहको मलाई हक दाबी छैन, मेरो नक्साभरिको हुनुपर्छ
कति हो त तपाईँको नक्सा भरिको कति हो जमिन?
15 कट्ठा 14 धुर मेरो।
तपाईँको पुग्दैन अहिले जमिन?
यो हुँदा मात्रै पुग्छ मेरो।
कति हुनुपर्छ, कति फिट तपाईँलाई चाहियो अब?
त यहाँदेखि यसो जानु पर्यो, 106 फुट जानुपर्छ। ए
106 फुट कहाँदेखि कहाँसम्म? यहाँ
तल्लो आले सीमादेखि गणेशको सीमादेखि यहाँ आउनुपर्छ।
कहाँसम्म आइपुग्छ 106 फुट?
यो यहाँ आउँछ।
यहाँ आइपुग्यो। अनि यही आलि तपाईँहरू लाउनु भएको नैना सिंहको दाबी चाहिँ कहाँ हो, कहाँसम्म हो? यता
उहाँको दाबी त उहाँले
यता हो उहाँ।
यहाँसम्म।
लगभग यो भोग गर्नुभएको थियो, भोग चलन यो गरेपछि नाप्दाखेरि यो चाहिँ त्यहाँ आली पुग्यो, आली सरेपछि यो चाहिँ वडा अध्यक्षले पावर लाएर हडपियो भन्ने
त्यो यति आएर त यति नै त हो होइन?
यही हो आरोप लगाएको जग्गा।
तपाईँको चाहिँ यहाँसम्म आइपुग्यो होइन? तपाईँलाई कुन कुन को को कहाँदेखि के के अमिन ल्याएर यो तपाईँले यो जग्गा जमिन छुट्याउनु भयो?
यति नै हो मैले खोजेको। अमिनी ल्याएको, मैले ल्याएको त्यही हो, नगरबाट आएको अमिनी हो।
अनि अरू
अमिनी आएर छुट्याइदिएको यति नै हो। त्यहाँभन्दा अरू अमिनी मैले ल्याएको छुइनँ,
नापी कार्यालयबाट बेलबारीबाट कोही पनि आएन यो?
आएको छैन, ल्याएको छैन, मैले ल्याएको छैन।
उहाँले आफ्नो सरकारी अमिनी ल्याउनु भयो कि नै उता बेलबारीदेखि?
उसले नि ल्याएको छैन, ल्यायो ल्याएन म जान्दिनँ। मेरो चाहिँ त्यही नगरबाट आएर छुट्याइदिएका उसमा मैले यहाँ आली लाएर उ गरेको मात्रै हो, भोगचास गरेको मैले। यतापट्टि अब उसले भत्काएर छोडेको छैन, ऊ गरिरहेको छ त्यहाँ अहिलेसम्म।
यता उँभो चाहिँ कहाँसम्म हो?
पर बाटोमा त्यो वालमा
त्यो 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 वाल हो? उहाँले यता वाल कहाँसम्म लाउनु भएको छ?
उहाँले छोडिदिनु भएको छ, वाल चाहिँ लाउनु भएको छैन, यसकै सिधा भित्र
यसकै सिधा हो? ए ओके, ठिक छ, ओके ल
वाल लगाएर पछाडि जाली लगाएको रहेछ।
ल ठिक छ, ओके ल। बाँकी कुराकानी जो नैना सिंह पाण्डे हुनुहुन्छ उहाँसँग रहेर सिधा कुराकानी गर्छौँ अब क्रममा। दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नका लागि नैना सिंह पाण्डे हुनुहुन्छ। स्वागत छ, नमस्कार।
स्वागत छ सबैलाई, नमस्कार। मेरो नाम नैना सिंह पाण्डे, उर्लाबारी 1 मोरङ। म अहिले चाहिँ अलिकति चाहिँ मेरो जग्गा विषयमा अन्यायमा परेको छु। मेरो
तपाईँको तिलक पाण्डे भतिज होइन,
तिलक पाण्डे भतिजो मेरो, लालबहादुर खड्का जेठान,
लालबहादुर खड्का जेठान, तपाईँ नैना सिंह पाण्डे।
म चाहिँ अब उहाँको ज्वाइँ।
अब तपाईँहरूलाई के भएको यो होइन? कहिले तिलक पाण्डेले जग्गा अलिकति यता बोकेर ल्याउने होइन, कहिले लालबहादुर खड्काले यता बोकेर ल्याउने, अब कहिले त नैना सिंह पाण्डेले कहिले अलिकति जग्गा 3-4 फुट फेरि बोकेर उतापट्टि लाने।
हजुर,
यो उमेरमा तपाईँहरू जग्गा बोक्दै हुनुहुन्छ होइन, तपाईँहरूको बल धेर भएको हो?
अब यो बल धेर भएको नै होला अब, किनभने मान्छे नभएको बेलामा लालबहादुर खड्का र तिलक पाण्डेले अब ओइलानी जग्गा अब पुर्दै छैन उहाँहरूको, र नम्बरी जग्गामा आएर अब 10 फिट माथि आली सारिन्छ भने अब कसलाई सोधेर सारेको, न छिमेकी राखेको छ, न ओरतिर परतिरको अरू छिमेकी ल्याएको छ, न सदियार ल्याएको छ, त्यत्तिकै सारियो। अब म हस्पिटल गएको थिएँ, हामी दुईजना घरमा थियौँ, यहाँ घरमा जानकारी दिएको छैन, मलाई फोन गरेको छैन। र त्यति हुँदा पनि मैले चुप लाएर बसेँ। मैले चाहिँ अब न्यायिक समितिमा जाँदो चैत 5 गते निवेदन दिएँ।
ठिक छ, तपाईँलाई त्यो आउँछु म एकछिनमा। तपाईँको कति जमिन हो, तपाईँलाई के पुगेन, तपाईँको कति जग्गा हरायो, खास भएको चाहिँ के हो? तपाईँले आरोप र प्रत्यारोप लाउनु भएको छ?
होइन, आरोप प्रत्यारोप मैले कसैलाई लगाएको पनि छुइनँ। मेरो जग्गा भनेको 1 बिघा 15 कट्ठा श्रेष्ठमा देखिन्छ। अब मुखमा चाहिँ 1 बिघा 160 फिट हो, अब अहिले 154 फिट भन्ने कुरो अब अमिनहरूले जान्दछन्, अब म त नाप्न पनि आउँदैन। ठिक छ, 154 फिट होस्, तर 1 बिघा 15 कट्ठा जग्गा चाहिँ मेरो पुग्नु पर्यो, त्योभन्दा बेसी मलाई चाहिएको पनि छैन। र अब अलिकति चित्त नबुझ्दो कुरो चाहिँ ओइलानी जग्गा जसको पूर्जा छैन त्यो चाहिँ नम्बरी जग्गाहरू काट्ने, त तिलक पाण्डेको मासतिर पनि सदिया त सदियारमा कर्णविसीले ठोकेको किला उखेलेर उहाँहरू खेत रोप्ने, आफ्नो चाहिँ नछोड्ने, अर्काको चाहिँ नम्बरी जग्गामा आली लाउने।
को हो कर्णविसी भनेको?
कर्णविसी भनेको अमिन हो नगरपालिकाको, उर्लाबारी नगरपालिकाको।
उर्लाबारी नगरपालिकाको।
र तपाईँको जग्गा यति भयो यति पुग्यो भन्ने पनि छैन, केही पनि छैन। माथि माथि नै गएर उता चाहिँ साँडकाँड गर्दै उहाँहरू जानुहुन्छ। अनि त्यसो पनि छैन उसो पनि छैन। अनि मलाई चित्त नबुझ्दो कुरा के हो भने जब उहाँहरूले आली किला ठोकेको किला फ्याँकेर चाहिँ खेत रोपेपछि अब नम्बरी जग्गामा चाहिँ उहाँहरू आली लाउने, अनि अब आफ्नो जग्गा चाहिँ नछोड्ने भनेपछि यता चाहिँ अर्काको हडप्ने, आफ्नो चाहिँ नछोड्ने भनेपछि अब मैले
भनेपछि तपाईँको कुराले जस्तो लालबहादुर खड्काको जमिन अहिले नै हो,
अहिले नि पूर्जा छैन, अहिले
तपाईँलाई कसरी थाहा भयो पूर्व छैन भने?
पूर्जा छैन। अब यो त हिजो अस्ति आयोग भूमि आयोगमा भरेको छ सबैले यहाँ, जसको पूर्जा छैन त्यही भएर थाहा भयो मलाई
ए तपाईँको यता उत्तरपट्टि तिलक पाण्डेको सिमाना पनि तपाईँको सिमाना पर्छ यता, ठिक छ।
छ। अनि लालबहादुर खड्काको पनि छ मासतिर,
यता तलतिर भनेको लालबहादुर खड्काको सिमाना भयो, यता ज्वाइँको
तलतिर लालबहादुर खड्का मात्रै सिमाना, यता भाइको भतिजो ज्वाइँको
होइन लालबहादुर खड्काको ज्वाइँको, तिलक पाण्डेको, यताको जग्गा ससुराको, तपाईँ बिचमा पर्नुभयो।
ससुरालीको, म चाहिँ बिचमा छु।
यता भाइ हुनुहुन्छ, यता जेठान होइन।
हजुर, उता जेठान। अनि
अनि मैले भन्न खोजेको के हो भने तिलक पाण्डेको सिमानाबाट तपाईँको यता लालबहादुर खड्काको सिमानासम्म तपाईँको जमिन चाहिँ कति फिट हो यता सिधा चाहिँ एक्ज्याक्ट कति हो तपाईँले?
सिधा एक्ज्याक्ट अब पुरानो नक्सामा 160 फिट हो, तर अहिले बाटो खन्दाखेरि ग्राभेल गर्दाखेरि 158 फिटको मैले पैसा तिरेको छु र 2 फिट हरायो होला भन्ने भयो। अब अस्ति नाप्दाखेरि चाहिँ 52-54 मात्रै छ कम्प्युटरमा भन्ने कुरा आयो। अनि त्यहाँबाट अब ल नि त ठिकै छ भने मैले। अनि त्यहाँबाट के भएर हरायो, अब चाहिँ अब त्यहाँ बिचमा ग्याप छ कि के छ त्यो मैले जानिनँ। तर अब 1 बिघा 15 कट्ठा जग्गा पुग्यो भने त लो मुख 2-4 फिट हो घटोस्, तर 8 गको जग्गाले 8 खमा आएर मुख पुगेन भनेर माथितिर आउनु त मिलेन।
तपाईँ 8 ख होइन तपाईँ
मेरो 8 ख उहाँहरूको 8 ग, 8 गमा पहिले खोज्नु पऱ्यो, मैले सिमाना हेर्नु पऱ्यो, सिमाना कहाँ हो र 8 ख र गको त्यो सिमाना छुट्याएर अनि जग्गा छुट्याउँ भनेको त्यो कुरा कसैले सुनवाई भएन। अनि जबरजस्ती मान्छे नभएको बेला उहाँहरूले आली लाउनु भयो। अनि लाएपछि नि हामी चुप्प लाग्यौँ। अब अन्यायमा को परेको छ, अब वडाध्यक्ष भएर जे गर्दा मिल्छ कि नगरपालिकाले जे गर्दा मिल्छ कि?
के गर्यो नगरपालिकाले चाहिँ के गर्यो तपाईँलाई?
अब नगरपालिकाले चाहिँ मैले चाहिँ न्यायिक समितिमा निवेदन दिएको छु चैत 5 गते, त्यो निवेदनै हरायो भनेर के अरे न्यायिक समितिको संयोजकले भन्नुभएको छ। अनि त्यहाँबाट मेरो छलफलै 7 खेप जाँदासम्म भएन।
न्यायिक समितिको संयोजक मिना देवी खतिवडाले
मिनादेवी खतिवडाले तपाईँलाई चित्त बुझेन अदालत जानु भनेर फोनमा पनि भन्नुभएको छ। अनि उहाँ एकचोटि भेट्दा पनि भन्नुभएको छ। अनि अरूको चाहिँ सुनवाई हुने, तर नैनी सिंह पाण्डेको चाहिँ नहुनु पर्ने के, तिलक पाण्डे मात्रै उहाँको मान्छे हो कि म चाहिँ होइन कि? अनि होइन, आरोप लगाएको होइन, अब गरेको त्यस्तै देखिन्छ।
तपाईँको त्यो आरोप हो?
अनि अर्को कुरा जस्तो पूर्जा नभएको जग्गाले ओइलाने जग्गा काट्न के अरे नम्बरी जग्गा काट्न पाइन्छ कि पाइँदैन? मान्छे नभइकन सदियारमा चाहिँ सदियारलाई नबोलाइकन उहाँले आली लाउन मिल्छ कि मिल्दैन? अब ठिक छ, ज्वाइँ र ससुरा भएर आली लगाए, तर मासतिर तलतिरको त छिमेकी थिएन, हामी नभए पनि हामीलाई किन बोलाइएन?
तपाईँलाई आरोप लाउँछन् क्या तपाईँकै भाइले पनि त्यो आली भत्काउन र लाउनमा जुन तपाईँले त्यो बार लगाउनु भयो नि पछि, त्यो भत्काउनमा तपाईँकै भाइले पनि भत्काएको भन्छन् क्या, के हो यो चाहिँ?
भाइले उसले त के भने यो सोझाएँ भनेर, अन्त उसले सोझाएको तल मलाई चित्त बुझाएको थिएन। अनि आयो भोस् 1 फिट माथि नै ल्याइदियो भने मैले केही गरिनँ, भाइले पनि सोझाएको। तर अब त्यही सोझाएकै ठाउँमा अहिले त्यही छ बार, त्यहाँ गएर हेर्नु होला त्यहीँ छ बार। तर अब त्योभन्दा अरू 10 फिट माथि ल्याएर पिल्लर ठोकेको छ, वडा अध्यक्ष एक्लैले ठोकेको छ, न कसैलाई छिमेकी बोलाएको छ न सदियार बोलाएको छ। त यो चाहिँ गर्न मिल्छ मिल्दैन?
वडा अध्यक्षले उनको जमिनमा गाडे हो कि तल्लोपट्टि?
अब होइन, ससुराको जमिनमा चाहिँ गाडेको छ।
उर्लाबारी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षले
वडा अध्यक्ष तिलक कुमार पाण्डेले लालबहादुर खड्काको
ससुराको जमिनमा ज्वाइँले दाइँ गरिराखन्।
दाइँ गरेको छ। अनि अब मलाई चाहिँ अब चित्त नबुझेर मैले अब मेरो निवेदनको सुनवाई पनि भएन।
तपाईँको त्यो
नभएपछि मैले अब पत्रकार कहाँनिर हुनुहुन्छ भनेर म खोज्दै खोज्दै गएँ। अब मलाई चाहिँ अदालत जा भनेर मलाई 2-3 खेप अब मिनादेवी खतिवडाले संयोजकले भन्नुभयो, तर उहाँको कुरा नि मैले सुनिनँ, मैले साथीभाइको कुरा नि सुनिनँ, मैले घर परिवारमा सल्लाह पनि गरिनँ,
ठिक छ। तपाईँलाई स्थानीय सरकारले तपाईँलाई न्यायिक समितिमा एकचोटि छलफल गर्ने वातावरण बनायो कि बनाएन?
बनाएन,
अहिलेसम्म एकचोटि छलफल बस्नु भएन?
बसेको छैन। मैले निवेदन दिएको त्यो सुनवाई नै भएको छैन।
काहीँ केही बसेको छैन? दुई तारिक बोलाएर बसेको छैन?
छैन छैन छैन, मसँग बसेको छैन।
अनि अब पोहोरको साल चाहिँ त्यति कुरा भएर अब त्यति भएको, त्यहाँदेखि बोलाएर मलाई त्यहाँ छलफल गरेको भए त किन यहाँ हजुरहरूसँग मैले गुहार माग्दै किन जानु पर्थ्यो?
नगरपालिकाको नापी आएर यहाँ नापेको भन्ने कुरा छ नि,
त्यो त कर्णविसी आएको थियो त भन्दैछु त, कर्णविसी आएको थियो, किला ठोक्यो, किला कहाँ पुग्यो? अब अहिले त्यही कर्णविसीलाई ल्याएर हेराउँदाखेरि किला कहाँनिर ठोकेको थियो भन्दा उसलाई उसैलाई थाहा छैन। अनि किला होइन, किला राखी छोडेको भए त अहिले हजुरहरूले पनि देख्नुहुन्थ्यो, मलाई चित्त बुझ्थ्यो बुझ्दैन थियो?
तपाईँलाई त्यो चित्त बुझेन होइन? उसले नापजाप गरेको तपाईँलाई चित्त बुझ्यो बुझेन भन्ने कुरा।
बुझेन, मलाई चित्तै बुझेन। किन बुझेन भने त दुईतर्फी राखेर तपाईँहरूको यस्तो छ, यहाँ सही छाप गराउनुपर्छ अनि त्यहाँबाट यसरी नापियो भनेर मेरो त नम्बरी जग्गा हो नि त। उहाँले कर्णविसीले साँच्चै अमिन हो भने सही गराएर ल तपाईँको जग्गा यति छ, यति पुग्यो, यति घटी छ भनेर भनिदिएको थियो भनेदेखि मलाई चित्त बुझ्थ्यो। तर उहाँहरूले चाहिँ माथि माथि गरेर चाहिँ
जस्तो स्थानीय सरकारले नि, स्थानीय सरकारका जनताहरूले सबैले चित्त बुझाउँछन्, नैना सिंह पाण्डेले किन चित्त नबुझाउने भन्ने कुरा हो कि।
मलाई चित्त बुझ्ने कामै गरेको छैन त। अनि अब अहिलेसम्म मैले यो पत्रकार सम्मेलन नगरुन्जेलसम्म उहाँहरू खितिति हाँसेर बस्नुहुन्छ। अहिले पत्रकार सम्मेलन गरेपछि अनि त्यहाँबाट उहाँहरूलाई अलिकति चासो लाग्यो, अब अहिले चाहिँ अब मिलाइदिने के गर्ने त, यसरी नै पहिले मिलाइदिएको थियो भनेदेखि त मलाई किन दुःख हुन्थ्यो?
यदि तपाईँलाई चित्त बुझाएको थिएन भने तपाईँ निकै लामो समय, तपाईँ सामान्य मान्छे होइन, लामो समय 36 वर्ष मालपोतमा एउटा कर्मचारीको रूपमा जारी खानुभयो, तपाईँले चित्त बुझेको थिएन भने सरकारी अमिन ल्याएर तपाईँ नापजाप गर्न किन सक्नु भएन?
बुझेको थिएन, बुझेको छैन, मैले पर्खेँ खाएँ। होइन, मलाई जग्गा खोज्नु छैन नि सर, मलाई चाहिँ सरकारी अमिन ल्याएर मेरो जग्गा जे छ त्यही आली खाइराखेको थिएँ, तर त्यसमा पनि 2 कट्ठा जग्गा पुग्दैन भनेर उहाँहरूले भन्नुभयो। तैपनि मलाई जे खाएको छ अब किन्दाखेरि यो आलीदेखि उँधो त्यो आलीदेखि उँभो भनेर किनेको हो, नापेर किनेको होइन। अनि अब के अरे मैले त त्यो उहाँहरूको साथको जग्गा त मैले 54 सालमा लिएर के अरे 49 सालमा लिएर 54 सालमा पास गरेको व्यक्तिसँग, त्यो आयोग पहिले नै बसेको 36 सालमै, त्यो आयोगसँग उहाँहरूले पूर्जा निकालेर मैले पास गरेको। यो चाहिँ 58 सालको आयोग हो। यो चाहिँ 2 किता छ मसँग, जम्मा 1 बिघा 15 कट्ठा जग्गा भनेको 17 कट्ठा 6 धुर र 17 कट्ठा 15 धुर गरेर दुईवटा किता छन्। तर तल्लो किता चाहिँ मैले हजुर जस्तै मान्छेसँग मैले किनेँ र पास गरेको। यो चाहिँ 58 सालमा चाहिँ अब के अरे बसन्त आयोगमा लिएर अनि पूर्जा निकालेको।
तपाईँको 1 बिघा 15 कट्ठा जमिनमा अहिले कति पुग्दैन
हजुर, अहिले अब
ठ्याक्कै भन्नुहोस्?
ठ्याक्कै 2 कट्ठा जग्गा पुग्दैन भनेर सुन्छु। अब के हो
अगाडि कति फुट यता सरो तपाईँको दाबी के हो यता अगाडि मेन फेसमा?
होइन, मलाई अगाडि पछाडि भन्दा पनि मलाई ठिक छ, मेरो 158
अनि तपाईँको लफडा त अगाडि के हो नि त सुरुमा त होइन, अगाडि हो नि।
अगाडि
कति त्यहाँ कति चाहिँ सरो त यता, कति बोकेर ल्याइयो यता
अब सुरुमा कर्णविसी नाप्न आउँदाखेरि फागुनमै होला ऊ कर्णविसी आएको यो नाप्न, नाप्दाखेरि 8 फिट जग्गा बढी छ यहाँ, ए मुख चाहिँ बढी छ भनेको थियो। तर अब उसले तेरो जग्गा पुग्दैन पनि भनेन, पुग्छ पनि भनेन। अनि 8 फिट जग्गा चाहिँ बढी छ भन्दैमा चाहिँ वारपारै काट्न मिल्छ त, पल्लो छेउमा जानु पर्दैन उँधो। अब कर्णविसीले भनेअनुसार चाहिँ अहिले उ त्यहाँ मकै भएकोसम्म मात्रै जान्छ, मुख काटिएर त्यहाँबाट उता जाँदैन, अझ उँधै जान्छ भन्छ। 178 फिट छ पल्लो छेउमा,
पल्लो छेउमा तपाईँको यो त्यो पर बाँसघारी छ नि, त्यहाँ तपाईँको सिमाना त्यता हो, त्यहाँदेखि यता चाहिँ 100 माथिदेखि चाहिँ 178 छ त्यहाँ, यता अगाडि चाहिँ 160, तर सरेर अहिले 154 भएछ भने तपाईँको गुनासो र आरोप त्यही हो होइन?
बाँसघारी रोडतिर 78 छ, 60 ल अनि होइन, आरोप पनि होइन, ल होइन 54 नै होस्, तर 1 बिघा 15 कट्ठा पुग्यो भने त भइगयो नि मलाई।
अनि त्यति नै त हो नि, तपाईँले जसलाई आरोप लगाइरहनु भएको छ।
ल 54 नै होस् एकछिनका लागि।
तपाईँको पूर्जामा पनि त्यही छ।
त्यही छ मेरो पूर्जा त अब तिरो तिरी राखेको छु, सबै थोक छ मसँग। अनि अब 100 मैले आफैले बनाउँदा सच्याउँदा मिल्दैन, भोलि मालपोत नापीले चाहिँ यो के गरेको किर्ते भनिहाल्छ। त्यसरी गर्ने भए त उहिले गरिन्थ्यो होला।
अब तपाईँ के त, तपाईँको तिलक पाण्डे भतिज होइन, अब न उनको जग्गा हो होइन, उनले न त्यहाँबाट केही लाभ लिनु, उनी एउटा जनताको प्रतिनिधि, भोलि तपाईँको समस्याले झन् उसले त्यो समस्या पनि हल गर्नको लागि मद्दत गर्नुपर्छ। तपाईँले त्यो के प्रतिशोध हो, के आरोप छ तपाईँको होइन?
यो
तपाईँले केही अरू इस्युहरू छ, केही छ त्यस्तो?
केही छैन, मैले केही जानिनँ। अब
उनले त अनि राजनीतिक इस्यु हो भन्छन्
खोइ राजनीति इस्यु मैले के म उठेको छु र
होइन, उहाँको आरोप।
होइन, मलाई थाहा छैन। अब उसले मसँग भनेको छैन। अब म राजनीति इस्यु भन्दा मैले उसलाई के भनेको छु र अथवा के गरेको छु र? ती फल्नाले यसो गरो भने के हुनु पर्यो, नभएदेखि त अब यसरी गरो भनेर के भन्नु पर्यो। र अब राजनीति इस्यु भनेपछि त राजनीति इस्यु चाहिँ मैले गरेँ भन्न खोजेको हो।
जब त्यो आरोप लाइन्छ भने त्यो वडा अध्यक्षले नै मैले राजनीति इस्यु गरेको हो भनेको। किनभने अब नगरपालिकादेखि वडासम्म चाहिँ उसकै मान्छे भएपछि त सुनवाई नहुने, छलफल नहुने भने त के का लागि भन्दा त्यही हो नि त। राजनीति इस्यु चाहिँ सही कुरो गर उसले, यो चाहिँ म सही मान्छु।
सुन्नु न तपाईँ, ठिक छ, तपाईँ एक्लै बोल्दै हुनुहुन्छ क्या? जस्तो यहाँका स्थानीयहरूले के भन्छन् भने तिलक पाण्डे ग्रेट हो होइन, नैना सिंह पाण्डेकै यो फ्लट हो, गल्ती गरिरहेछ, सबैले त्यसरी नै बोलिरहेछन्, यो रेकर्डेड पनि छ।
हो
तपाईँसँगै यहाँका जनता, यहाँका स्थानीयहरू खुसी रहँदैन, रुष्ट छन्, किन?
होइन ठिक छ त। तिलक पाण्डेले गल्ती गरेको छ, नयनसिंह पाण्डेले गल्ती गरेको छ। भोलि यहाँ 20 जना मान्छे भेला पारौँ, त्यही होलीदेखि यता यो बाटादेखि उँधो यति भेला पारौँ। अनि उसको सपोर्टमा कतिजनाले ठिक छ भन्दा रहेछन् र नयनसिंह पाण्डेको कतिले सपोर्ट गर्दा रहेछन्। अरू 20-40 जना मान्छे भेला पारेर त्यो हजुरहरूले सोध्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
के त अब तपाईँको स्थानीय सरकारसँग माग के हो? तपाईँले स्थानीय सरकारको नापी नै मान्दिनँ भन्नुभयो होइन,
स्थानीय सरकारसँग मलाई केही छैन, मलाई कसैसँग लालबहादुर खड्कासँग रिसिबी छैन, तिलक पाण्डेसँग रिसिबी छैन, उनीहरूका चाहिँ अब राजनीति इस्यु के छ म जान्दिनँ। मलाई कुनै पार्टीको वडा अध्यक्ष हुनु पनि छैन, मेयर हुनु पनि छैन, केही छैन, मलाई केही गरी खानु पनि छैन। म जागिर खाएर ढुक्क भएर बसेको 65 वर्ष पुगेको मान्छेलाई यहाँ कसैको केही गरौँला भन्ने पनि छैन। तर यस्तो काम गर्न मिल्छ कि मिल्दैन वडा अध्यक्षले? ओइलानी जग्गाले नम्बरी जग्गामा गएर आली ल्याउन मिल्छ कि मिल्दैन? वडा अध्यक्ष आफै बसेर, ससुरो र ज्वाइँ बसेर लाउन मिल्छ कि मिल्दैन?
उहाँ आफै बसेर सदियारमै बसेर लगाएको हो त्यो।
यसरी उभिएर लगाएको अरे, यसरी उभिएर यहाँ लगा भनेर भनेपछि त्यो के कति अन्याय हो कि न्याय हो त्यो? अनि तलतिर माथितिर छिमेकी थिए त म नभए पनि। अनि योभन्दा
पहिला पानी खानु।
होइन त्यही हो। अब मैले जति खाएको छु, जुन आली छ मेरो, त्यो आली लाइनुपर्छ। पोहोर पनि आली ट्र्याक्टर लगाएर भत्काएको छ, अस्ति पनि ट्र्याक्टरले माटो सोरेको छ। मेरो लगभग 15,000 जति खर्च भएको छ मकैको बिउ मल र आली लाउँदाखेरि पोहोर र अहिले गरेर। त्यो आली लाग्यो भनेदेखि मलाई कसैको केही गर्नु छैन। मलाई उँभो जानु पनि, तिलक कहाँ जानु पनि छैन, लालबहादुर खड्का कहाँ जानु छैन। मैले जति भोगेको छु, 2 कट्ठै कम होस् 1 कट्ठै कम होस्, म खोज्दिनँ।
अब दुवैतर्फीले सरकारी अमिन ल्याएर मिलाउनु नि त,
अनि दुवैतर्फीले भोलि उसको पूर्जा ल्याएपछि, पूर्जा आएपछि दुवैतर्फ मिलेर चाहिँ त्यतिखेरसम्म त राम्रो होला नि त। त्यतिखेर ल्याउँदाखेरि त हुन्छ त, कसैले बोकेर लाने छैन।
यो धेरै ठुलो लफडै छैन त। तपाईँ र यता लालबहादुर खड्काले दुईजना मिलेर अमिन ल्याउनु र सरकारी अमिन नापजाप गर्नु, दुधको दुध पानीको हुन्छ, किन यत्रो ठुलो रहिलो?
हो, मैले त्यही भनेको। पोहोरै मैले यो न्यायिक समितिमा नै कुरा राखेको, यो न्यायिक समितिमै राखेको।
अनि के भन्छन् त न्यायिक समितिमा तपाईँ?
अब हामी ल्याउने, अब हामी पूर्जा हामीसँग र पूर्जा छ कि मैले यसरी भने, मलाई थाहा थियो नि त छैन भन्ने।
अनि न्यायिक समितिमा छलफलै भएको छैन भने कसरी कुरा राख्नुभयो तपाईँले?
पोहोर पहिले सुरुमा भयो नि त, सुरुमा हजुर यहाँ चाहिँ यो तारबेरा गर्दाखेरि नगरपालिकाको पुलिस आएर मलाई लगो, तारबेरा गर्दाखेरि यहाँ चाहिँ जग्गामा विवाद छ भनेर फोनका भरमा निवेदन पनि नदिकन फोनका भरमा उनीहरूका आउने पुलिस, अनि त्यहाँबाट जाँदा के हो, निवेदन छैन, छैन भनेपछि अनि यो गर्न खोजेको के, अनि खोइ निवेदन, मैले यसरी नै भने। अनि भन्दाखेरि अनि निवेदन हतार हतार बनाएर हालेँ। अनि हालेपछि अनि त्यहाँबाट छलफल हुँदाखेरि सरकारी अमिन ल्याउने, अनि दुईतर्फ बस्ने, अनि 8 घर 8 खको जग्गा सिमाना कहाँ हो त्यहाँ छुट्याउने, अनि कता जान्छ त्यतै जाने।
खोइ त छुट्याएको अहिलेसम्म किन नछुट्याएको?
त अब किन नछुट्याएको यो मैले जानिनँ। अनि अब यो नछुट्याउँदाखेरि मलाई चित्त बुझेन त कर्ण विषय आएर म त त्यसरी पिलरबाट ल्याउन सक्दिनँ, सरकारी अमिन ल्याउनु भन्दै आउँछ। अनि त्यहाँबाट उहाँहरू किला ठोक्दै हिँड्नुहुन्छ, पछाडि पछाडि उनीहरू उखेल्दै हिँड्छन्। अनि यो सारा दुनियाँले देखेको छ। अब यो ठिकै छ। अब के भने मलाई 2-4 कट्ठा कमै होला, त्यो केही छैन, मलाई खानालाई खाँचो हुँदैन। तर अब यो चाहिँ अब न्यायिक समितिले अथवा यो नगरपालिकाले, वडा अध्यक्षले, अब उपमेयरले कस्तो चाहिँ निर्णय दिनुहुन्छ उहाँहरूले, अब भएन भने त मैले अदालतसम्म जानै पर्छ,
तपाईँ आफ्नो कानुनी पाटो खोज्नुहुन्छ।
कानुनी पाटो। म त त्यति हो, अब मान्छेसँग बल गर्न सक्दिनँ, अब मलाई लापा खेल्नु पनि छैन, केही गर्नु पनि छैन। अब सकि नसकी मैले मिडियासम्म पुगेँ। अब मैले मिडियाले गर्दा पनि यो मिलेन भने त जानु पऱ्यो नि सर, मैले त न्याय खोज्न जानु पऱ्यो, न्याय खोजेको मात्रै हो मैले।
ठिक छ, बाँकी कुराकानी अब हामी उर्लाबारी नगरपालिका उपमेयर मिनादेवी खतिवडा, उहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, उहाँले एक खालको आरोप लाउनु भएको छ, उहाँसँग पनि सिधा कुराकानी गर्छौँ र साथै यहाँका स्थानीय थप स्थानीय उहाँहरूका नि कुरा राख्छौँ र यो केसलाई हामी अन्तिमसम्म पुग्ने, सत्य र तथ्यमा पुग्ने प्रयत्न गर्छौँ।
हजुर, संयोजक हो।
हामीसँग रहनुहोला। दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नका लागि उर्लाबारी नगरपालिका उपमेयर मिनादेवी खतिवडा हुनुहुन्छ। उहाँसँग रहेर यो विषयलाई लिएर सिधा कुराकानी गर्छौँ अबको क्रममा।
हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते।
हजुर, उपमेयर उर्लाबारी नगरपालिका उपमेयर मिनादेवी खतिवडाज्यू बोल्नुभयो?
हो त, मिना देवी होइन, मिना पौडेल, मिना खतिवडा पौडेल।
मिना खतिवडा पौडेल। यो तपाईँसँग एउटा थोरै जानकारी लिउँ भनेर नि उपमेयरज्यू।
हजुर हजुर, को बोल्नुभयो हजुर?
म पूर्वेली अनलाइन टेलिभिजनबाट रमेश भण्डारी भन्ने मान्छे बोलेँ हजुर, होइन?
हजुर, के विषयमा?
यो त्यो अस्तिको त्यो उर्लाबारी एकको जुन यो जग्गाको विवाद थियो नि,
हजुर,
त्यो जग्गाको खास गरी तपाईँलाई पनि जो आफूले पीडित भन्नुभएको छ नैना सिंह पाण्डे भन्ने व्यक्ति, अनि खास के भएको, न्यायिक समितिमा छलफलको वातावरण भएन, छलफल गराइएन, मिना खतिवडाज्यूले चाहिँ गरिदिनु भएन भन्ने उहाँले आरोप लाउनु भएको छ। खास के भएको रहेछ, खास भएको चाहिँ के हो?
अब हजुरलाई भन्दै गर्दा तपाईँ रेकर्डमा हुनुहुन्छ कि मेरो कुरा सुन्नु मात्रै भएको?
हजुरको यो रेकर्डिङ पनि भइरहेछ हजुर।
अब मैले त 10वटा आरोप लागुन्जेल पनि न्यायिक समितिको संयोजक हो, अनि त्यो भएको कारणले मैले मिडियाबाट क्रिया प्रतिक्रिया सेवाग्राहीलाई दिनु हुँदैन भन्ने कुरा जनाइसकेको छु हो।
अनि यो कुराहरू सबै बाहिर आइसकिसके पछाडि त तपाईँले त बोल्नुपर्छ नि होइन? एउटा चाहिँ आरोप र आरोप लाग्दै गर्दाखेरि तपाईँले जे हो त्यो भन्दा त के भयो र?
मैले त्यो जसले चाहिँ त्यहाँ लेखेर हाल्नुभयो न्युजमा उहाँलाई पनि भन्ने कुराहरू भनिसकेको छु होइन,
हजुर,
सबै कुरा भएको हो। र 1 नम्बर वार्डको वडा अध्यक्षले पत्रकार साथीहरू सबैलाई, गाउँले सबैलाई बोलाएर उहाँले चाहिँ गरिसक्नु भएको छ, त्यसको प्रतिक्रिया दिइसक्नु भएको छ त मैले किन दिइराख्नु भएर धेरै
के हो त तपाईँले चाहिँ त्यो छलफलको वातावरण नबनाएकै हो कि बनाएको हो त? त्यो त भनिदिन पर्यो नि त भन्ने कुरो के।
होइन, मैले बनाएको हेर्नुहोस् है, छलफल गराएर अनि छलफल गराएर उजुरी हाल्नु भएको थियो अर्को मेनो बहिनीले। मेनो बहिनीले उजुरी हालेपछि मैले उहाँहरू दुवै पक्षलाई बोलाएर छलफल गराएर निष्कर्ष चाहिँ त्यो जग्गा गएर नाप्नु र नापेर त्यो जति छ आफ्नो आफ्नो मिलाएर तपाईँहरू खानुहोस् है, झगडा नगर्नुहोस् भनेर त्यही नापीसम्म पठाएर नापीले 3 पल्टसम्म नापीवरी त्यहाँ चाहिँ अब नाप्न मैले फिल्डसम्म पठाएकै हो, छलफल गराएकै हो सुरुपल्ट।
हजुर। अनि उहाँले अर्को आरोप चाहिँ के लाउनु भएको छ भने तपाईँको चाहिँ न्यायिक समितिमा मेरो निवेदन दर्ता भएर पनि पछि छलफलको माग गर्दाखेरि निवेदनै हरायो, उहाँले उपमेयरज्यूले हाम्रो न्यायिक समितिको संयोजकज्यूले चाहिँ यस्तो खालको प्रतिक्रिया दिनुभएको थियो भन्नुभएको छ। खास के भएको थियो त्यो चाहिँ हो कि नै? अदालत पनि जानु भनेर पठाउनु भयो भन्ने कुरा।
त्यो यसो हो उहाँहरूले, यसो हो पत्रकारज्यू, हजुर के पो नाम भन्नुभयो हजुरले?
रमेश भण्डारी हो मेरो नाम।
रमेश भण्डारीज्यू। के हो भने उहाँले चाहिँ त्यो के गर्नुभयो भने त्यो चाहिँ पछि छलफलै क्रममा चाहिँ हाम्रो 90 दिन नभइकन अगाडिको एउटा उजुरी चाहिँ जुन विषयवस्तुमा परेको छ त्यो विषयवस्तुको उजुरी चाहिँ अब लगभग 90 दिन नकटिकन गर्नुपर्छ। 90 दिन कटेपछि चाहिँ गर्न मिल्दैन, उसमा राख्नुपर्छ धामेलीमा, त्यसलाई फेरि बरु अर्को प्रक्रिया गरेर सुरु गर्नुपर्छ भन्ने हाम्रो नियमै छ होइन। संवैधानिक व्यवस्था हाम्रो मेलमिलापको चाहिँ ऊ अनुसार नियम अनुसार त्यसले गर्दा चाहिँ उहाँले फेरि अब त्यो 90 दिन नकटिकन मेरो म उल्टै म हाल्छु उजुरी भनेर लेखेर ल्याउनु भएको थियो उहाँले चाहिँ। अनि नाप्न जाँदाखेरि नाप के अरे मलाई उहाँ यस्तो भयो अन्याय भयो भन्नुहुँदैछ। त्यसो भए नारायण सिंह दाजु हजुर पनि बुझ्ने, यता पनि अध्यक्षज्यू तपाईँहरू आफन्त पनि हो, आफन्त आफन्त भइसकेपछि त्यहाँ कुरो चाहिँ छलफलको माध्यमबाटै मिलाउनु पर्छ। किन मैले चाहिँ अस्तिको उजुरीकै विषयवस्तुबाटै यो तपाईँले आज आउनु भएको छ, अन्याय भए पीडा भए जे भए पनि म उजुरी चाहिँ दर्ता गरेर राखिदिनुहोस् भन्नुहुँदैछ। दर्ता चाहिँ गर्न मिल्दैन अब यो अहिले नै, तपाईँको कुरा के हो हामी बोलाउँछौँ, बरु फेरि थप तपाईँहरूको केही विवाद भएछ भने भयो भनेदेखि चाहिँ बरु छिटै छ तपाईँले भन्नुभएको, म दुवै पक्षलाई बोलाएर तपाईँहरूको के हो त फेरि बरु छलफलको माध्यमबाट के रहेछ वास्तविकता बुझ्ने कोसिस गर्छु, एक दुई दिन पर्खिनु है त भनेर मैले भने हो। अनि उहाँले त्यसो भनिरहेछ, तपाईँको चाहिँ के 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 भन्नुभयो मलाई भन्न आएन उहाँले भनेको कुरा होइन।
हजुर।
अनि होइन तपाईँ अब त्यस्तो नै मलाई सम्झिनुहुन्छ दाइ भने म एकदम निष्पक्ष काम गर्ने मान्छे हो, मेरो जिम्मेवारी नै निष्पक्ष हो। यो जुन जिम्मेवारी न्यायिक समितिको संयोजक दिनुभएको छ एकदम न्यायका आँखाले निष्पक्ष हेर्ने आँखाले गर्ने जिम्मेवारी हो। मैले पनि जवाबदेहिता हुनुपर्छ यो मेरो जिम्मेवारीमा। अब म त्यस्तो हो, तपाईँको बहिनी हो, म त्यस्तो खालको मान्छे होइन। फेरि बसेर एकचोटि छलफल गरौँ न भनेको उहाँले तपाईँले हामीलाई नदेख्ने नहेर्ने भन्नुभयो, के के भन्नुभयो, गाली गरेको कुरा मैले सम्झिनँ अहिले।
अनि यो जुन
र अनि त्यसो हुन्छ, हजुरलाई चित्तै बुझेन भने अरू अरू निकाय पनि छन् नि त, त्यसो त छलफलै गराउँछु फेरि बसेर भन्दा टेर्नुहुन्न भने अब मैले के गर्नु, यो चाहिँ दर्ता गर्न चाहिँ अहिले फेरि दोस्रो चाहिँ मिल्दैन, एउटा नसकिकन भनेको हो। यति नै हो मैले भनेको कुरो चाहिँ।
हजुर छलफलको विषयमा चाहिँ नैना सिंहले नै अस्वीकार गर्नुभएको हो।
हजुर छलफल गर्नुपर्छ है बसेर फेरि बरु यो विषयमा म अहिले विवादको फेरि तपाईँले ल्याएको चाहिँ अहिले दर्ता गर्न मिल्दैन, फेरि दोस्रो चाहिँ एकपल्टको नसकिकन समय नहुन्जेलसम्म भनेकै हो। अनि उहाँ चाहिँ दर्ता गरिदिनु न, दर्ता गरिदिनु भन्नुभयो भने मैले दर्ता गर्न अहिले मिल्दैन भने हो। अब उहाँले के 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 भन्नुभयो त्यही हो।
छलफलको वातावरण भयो कि भएन?
अनि म
नेक्स्ट टाइम चाहिँ पहिलोचोटिको त भएछ, दोस्रोचोटि
छलफलको त्यस पछाडि उहाँ आउनु भएन होइन, उहाँ आउनु भएन, तर बरु अर्को पक्षले चाहिँ छलफल गर्नुपर्ने कि के गर्ने पर्ने हो भन्नुहुँदै थियो। ल मिलाएर तपाईँहरू आउनु न त म समय मिलाउनु, म बोलाइदिन्छु दुवै पक्षलाई भन्दाखेरि त्यो उहाँ पनि अलि अगाडि त्यो शुक्रबारतिर छलफल गर्नुपर्छ बोलाइदिनु भनेर आउनु भएको थियो। बोलाउँदा उहाँ आउनु भएन त शनिबार चाहिँ अब त्यो के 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 खानापिना साथीहरू बोलाएर गएर केही कार्यक्रम गर्नुभएछ, त्यही भएको होला।
त्यही त। अब के हुन्छ त, अब यो नगरभित्रको कुरो होइन, एउटा जनप्रतिनिधि उहाँ
उहाँलाई म अहिले पनि वातावरण, अहिले पनि उहाँलाई सुन्नुहोस् है त, अहिले पनि उहाँलाई मैले आउनु भए उहाँहरू आउनुहुन्छ, मैले बोलाउँदा आउनुहुन्छ उहाँहरू, अहिले पनि आउनु भएपछि म दुइटैलाई राखेर अझै पनि उहाँमा केही क्लियर भएको छैन भनेदेखि फेरि नापी पठाएर मैले नापी शाखाबाट चाहिँ पठाएर फेरि उहाँहरूको क्लियर गर्न उहाँहरू दुवैजना इच्छुक हुनुभयो भने फेरि मैले उहाँहरूलाई चाहिँ नाप्न पठाइदिन्छु जम्मा पनि भने हो।
लालबहादुर खड्काको ज्वाइँ तिलक पाण्डे उहाँ त जनप्रतिनिधि हुनुभयो, वडाध्यक्ष हुनुभयो, उहाँसँग त यो जग्गाको विषयमा टचै रहेन रहेछ। अनि त्यसमा चाहिँ उहाँले अब ससुरालीको जग्गामा बुइ चढेको भन्ने एउटा उहाँले आरोप पनि लाउनु भएको छ। त्यो खैर जे होस्, अब के गर्ने त, यो उर्लाबारी नगरपालिकाभित्र रहेको समस्या हो होइन। हामीले पहिलो चरणमा तपाईँहरू एउटा न्यायिक समितिको तपाईँ संयोजक हुनुहुन्छ, नगरभित्रकै कुरा अझ उहाँ त वडा अध्यक्ष भनेको जनताको प्रतिनिधि पनि हुन्छ उहाँ अझ त्यही वडाको। अब के गर्ने त, अब यो स्थानीय सरकारमा कसरी तपाईँहरूले के भूमिका गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ यसलाई?
त्यसो अब उहाँहरू दुवैजना छलफलमा मैले न्यायिक समितिको संयोजक भएको नाताले र यो विवाद हाम्रोमै नगरपालिकामा भइरहेको न्यायिक समितिमा आएकोले गर्दा उहाँहरूलाई बोलाउँदाखेरि उहाँ दुवैहरू उपस्थित हुन मन्जुर हुनुभयो भने मैले सकेसम्म उहाँहरूलाई मिलेर र फेरि नापेर क्लियर हुनु भनेर नापी पठाइकन पनि क्लियर गर्ने कुरामा म तयार छु। उहाँहरूलाई सकभर मिलाउने पक्षमा छु म, उहाँहरू तयार हुनुभयो।
हामीसँग टेलिफोन संवादका लागि उर्लाबारी नगरपालिका उपमेयर मिना खतिवडा पौडेल हुनुहुन्थ्यो, जुन खालको उहाँलाई एउटा आरोप र प्रत्यारोप लागेको थियो। न्यायिक समितिको संयोजकसम्म रहनुभएकी उर्लाबारी नगरपालिका उपमेयरलाई केही आरोप र प्रत्यारोप नैना सिंह पाण्डेले लगाएका थिए। त दर्शकबिन, भर्खरै मिना खतिवडा पौडेलले आफूलाई लागेको आरोप र प्रत्यारोपबारे उहाँले स्पष्टीकरण दिनुभएको छ र भविष्यमा उहाँले आफ्नो नगरबाट आफ्नो न्यायिक समितिको संयोजक तर्फबाट कहाँ र कुन ठाउँमा कस्तो खालको भूमिका खेल्न पर्ने हो, यो विवादलाई मिलाउनको लागि म जतिखेर पनि यो विवादलाई मिलाउनको लागि उभिनेछु भनेर उहाँले प्रतिबद्धता दिनुभएको छ। र दर्शकबिन, अब केही समय पर्ख्यौँ, उर्लाबारी नगरपालिका उपमेयर मिना खतिवडा पौडेलले अथवा चाहिँ उहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, उहाँले नै यो खालको आश्वासन दिइसके पछाडि अब केही समय पर्ख्यौँ, उहाँले के कस्तो खालको भूमिका यो विवादलाई मिलाउनको लागि खेल्नुहुन्छ, हामी त्यो पनि यहाँ आएर देखाउँछौँ। र यसपछि अब उर्लाबारी नगरपालिका वडा नम्बर 1 का स्थानीयवासीहरू यो केसलाई लिएर के भन्छन्, जस्ताको त्यस्तै यो रिपोर्टमा हामी राख्ने अनुमति चाहन्छौँ।
अब यहाँ हामीले पटक पटक नापिसक्यौँ। अब यहीँ चाहिँ समस्या के हो भने हाम्रा स्थानीय अमिनले पनि दुईचोटि नाप्नुभयो, गणेश पौडेलले आएको अमिनले दुईचोटि नापिसकियो। अब त्यस पछाडि नगरपालिकाको न्यायिक समितिमा नै हामी बसेर नगरपालिकाको अमिनले नापेको मान्ने भनेर उहाँबाट हामी सहमति गरेर आयौँ। यहाँ आएर कर्ण विषयहरूले नाप्नुभयो। जनप्रतिनिधि त्यहाँको न्यायिक समितिको एकजना बहिनी पनि आउनुभएको थियो, नापियो। नापिसकेपछि फेरि 2 दिन पछाडि उहाँलाई चित्त बुझेन, म नगरपालिकाको अमिनीले नापेको मान्दिनँ, सरकारी अमिनी चाहिन्छ भनेर भन्नुभयो।
ल्याउनु भयो
खोइ त ल्याउनु भएन उहाँले, होइन? उहाँले चाहिँ नमानेको, नभए किला ठोकिवरी हामीले चाहिँ अब यहाँका चाहिँ अब पहिले यो किला ठोकेको यो उहाँले नै आफै उखेलेपछि चाहिँ हामीले यो साँध हालेको।
किला कहाँ ठोक्या हो? कसले आफै ल्याउनु?
नैना सिंहले उखालेर फालेपछि हामीले यो चाहिँ 7 मासतिर सारेकै हो। यो चाहिँ हामीले सारेको यो चाहिँ यहीँको म छिमेकी हो।
कसले सारेको? तपाईँ स्थानीय हो कि यो घर आफन्त हो?
यो तपाईँको ड्रेन नाप्दाखेरि पनि यो बाटो हामीले ड्रेन बनाउँदा पनि गोपाल भट्टराई र गणेश पौडेलले 10 दिन नापेका छौँ हामीले। यहाँ कसको जग्गाको मुख कति फुट बढी छ, कसको कति कम्ती छ, करिब करिब हामीलाई एकिङ छ यहाँ। तर समस्या यही मात्रै हो। अब मेरो बुझाइ चाहिँ के हो भने मेरो श्रेष्ठता नक्साभन्दा 2 फुट 4 फुट बढी छ भने मैले छोड्नुपर्छ र कसैको पुगेको छैन भने चाहिँ उसले खोज्नुपर्छ भन्ने नै हो।
उनी पनि त्यही भन्छन्।
तर यहाँ चाहिँ के छ भने उहाँ आफै के भन्नुहुन्छ भने अर्काको चाहिँ फाइल बोकेर हिँड्दाखेरि छोड भन्नुहुन्छ, धेरै भयो भने उहाँ आफू चाहिँ किन नछोड्ने त? नगरपालिकाको नीति नै मान्दिनँ भन्नुहुन्छ, स्थानीय तहको नीति नै नमान्ने नगरपालिकाभित्र बसेर त्यो त अब मिल्दैन होला। समस्या यहाँ हो। अब यो कुरामा चाहिँ नगरपालिकाले अलि एक्सन लिएर काम गर्नुपर्छ कि भन्ने कुरा हो। यो एकजनाको कारणले उहाँले मिडियामा के भनेर दिनुभयो भने नम्बरी जग्गा मेरो, यहाँ हामी 20-21 घर छौँ, 21 घरमा 8 जनाको मात्रै धनी पूर्जा छ। अब यो धनी पूर्जा नहुनेको 36 सालमा फेलु भएको जग्गा चाहिँ सम्पत्ति नै होइन भने चाहिँ त्यो बेग्लै कुरा हो, मैले नबुझेको कुरा। अनि यहाँ धनी पूर्जा हुनेले चाहिँ धनी पूर्जा नहुनेलाई थिचोमिचै गर्ने पेलिरहने हो भने चाहिँ यस्तो नीति त अब नहुनुपर्ने हो नेपालमा। नीति नियम कानुन त सबैले मान्नुपर्छ होला। 36 सालमा नापी नक्सा भई फिल्डबुक भई भएको जग्गा श्रेष्ठ कायम हुन लागेको जग्गा त उसको पनि त सम्पत्ति होला नि त। धनी पूर्जा हुने नम्बरीवालले चाहिँ अब सबैलाई पेलेरै मात्रै जाने हो भने त यस्तो त अब हुँदैन होला। यो त अराजकताकै अब कानुनै नभएको देश जस्तो भइगयो यो त।
भयो।
यहाँ त्यस्तो छ।
बालकृष्ण कार्की, उर्लाबारी 1। हाम्रो बसोबास यहाँ बुवा चाहिँ 22 सालदेखिको बसोबास हो हाम्रो। म 24 साले मान्छे हुँ र म सानामा पहाडबाट कहिले कहिले यसो 7-8 वर्ष 10 वर्षदेखि नै यहाँ आउँथेँ कहिले कहिले हिउँदामा र पहाड जान्थेँ। र मलाई यावत कुरा सुरुदेखि नै यहाँको लगभग मोटामोटी कुरामा थाहा छ। यो हाम्रो यो यहाँदेखि उँधोको किता भनेको हाम्रो सिंहबहादुर मानबहादुर भन्ने अहिले उहाँहरू लेटाङमा हुनुहुन्छ, बसोबास उहाँहरूको 3 बिघा हो। यहाँदेखि उँभो चाहिँ यहाँ यो साँधेदेखि उँभो चाहिँ यहाँदेखि उँभो हाम्रो चाहिँ लगभग 9 बिघा जति हाम्रै जग्गा हो। त्यहाँदेखि उँभो धनबहादुर गौतमको थियो। तल्लो छेउमा हाम्रो भीमबहादुर खड्काका बुवाहरूको परिवारको 3 बिघा थियो। यहाँ 4 5 5 6 घर मात्रै थियौँ हामीहरू। र त्यसो हुँदाखेरि अहिले अब चाहिँ बिक्री गर्ने कुरामा बसाइ सराई आउने कुरामा उहाँहरू पछि यहाँ जग्गा चाहिँ लिन आउनुभयो। जस्तो यो किता भनेको हाम्रो हर्कबहादुर पाण्डे र दिल्लीबहादुर सारू मगरले 1.5 बिघा 3 बिघा लिनुभयो र एकजना मनरथ खतिवडा भन्नेले यो पछि 2 बिघा लिनुभयो। त्यस पछाडि त्यस्तै क्रममा उहाँहरूले पनि दिनुभयो यो जग्गा। जस्तो लालबहादुर दाइले पछि किन्नुभयो, यो 16 कट्ठा जग्गा हो उहाँहरूले खड्का लालबहादुर खड्का दाइले।
लालबहादुर पाण्डे, लालबहादुर खड्का। यो 16 कट्ठादेखिको यताको कुरो चाहिँ खास के हो त्यो चाहिँ भनिदिनु न, अगाडिको भन्नु।
त म भन्दैछु एकछिन न भन्दैछु म। अनि उहाँले लिनुभयो र त्यस पछाडि जस्तो नैनसिंह पाण्डे पनि आफ्नो एउटा उहाँले मालपोतमा जागिर धेरै वर्ष गर्नुभयो, पहाडतिर हुनुहुन्थ्यो कता कता, त्यस पछाडि बेलबारी आउनुभयो। उहाँले यो भोगचास गरेको पनि होइन र नैनसिंह पाण्डेले यो आली सारेको पनि होइन। नियतवश उहाँले आली उहाँले त्यस्तो जग्गा आफूले भोगचास पनि गर्नुभएको छैन, अँध्या ठेका त्यस्तै त्यस्तै दिएर बस्नुभयो। तर अब लामो समयको चाहिँ भोगचासले गर्दाखेरि तपाईँको गोरु हिँड्दा के हुँदा भत्किँदा पछि आएर ट्र्याक्टरहरू लाउँदा पनि अलिकति भोगाइमा तलमाथि हाम्रो जग्गाहरू सर्छ स्वाभाविकै। तर पनि हाम्रा नक्साहरू भएको कुरा हामीले नक्सामा हेरेर पूर्जामा हेरेर आफ्नो के कति छ भनेर एउटा सीमा कायम गर्न सक्छौँ। हामीले एउटा प्राविधिक रूपमा यी किताहरू हामीसँग जन्मिसकेका छन्। कसैको पूर्जा होला कसैको नहोला, भए पनि जे भए पनि 36 सालमै नाप नक्सा हो, 36 सालमै यो चाहिँ आफ्नो चाहिँ आकार लिइसकेको छ यसले। त्यसो हुँदाखेरि हामीले यस्ता कुराहरू तेरो पूर्जा छ मेरो छैन भन्नुभन्दा पनि आफ्नो पूर्जाभरिको माटो एउटा छिमेकमा मन मिलाएर बस्नु त्यो उपयुक्त लाग्छ हामीलाई र बस्न अनुरोध पनि गर्छु म। र वास्तवमा नैनसिंह पाण्डेको पनि गुनासो उहाँलाई मोटामोटी रूपमा मेरो आफ्नो भोगचासभरिको जग्गा छ, केही भोगचास तलमाथि भएको छ भन्ने कुरो उहाँलाई अनुभव छ र उहाँलाई त्यो चाहिँ उहाँले बुझिसक्नु भएको छ। उहाँ त्यही विषयमा धेरै वर्ष काम गरिसक्नु भएको मान्छे हो। तर उहाँको गुनासो के भनेदेखि जस्तो यो आली सार्दा पनि मलाई नराखिकन अलिकति एउटा मलमपट्टि नलाइकन दुखेको मनलाई थोरै मलम लगाएर साथीभाइ राखेर सहमत तरिकाले भद्र बलाजमी तरिकाले सारिदिएको भए हुन्थ्यो भन्ने उहाँको पनि गुनासो छ। र अर्को कुरो जस्तो न्यायिक समितिमा जाँदा पनि हाम्रो उपमेयरले चाहिँ तपाईँ यहाँ होइन अदालततिरै जानु भनिदिनु भयो अरे, उहाँले पनि त्यो उहाँले नभनिदिँदाखेरि हामी न्याय माग्न गएका मान्छेलाई न्याय दिलाउँदा उहाँको कार्यक्षेत्रभित्रको न्याय हामीलाई दिलाउँदाखेरि त्यो चाहिँ हामी एउटा सुनमा सुगन्ध सम्झिन्छौँ। र त्यस्तै कुराले चित्त दुखाइ भएर उहाँले अलिकति यो मिडियामा जाने कता जाने जानुभयो। वास्तवमा यो जानु पनि नराम्रो कुरो होइन, राम्रो कुरो हो। यो समयको उपभोग हामी सबैले गर्नुपर्छ। र तथापि एउटा कुरो के भनेदेखि म एउटा सानो कुरा भन्न चाहन्छु। जस्तो यो चाहिँ कलियुग आउनुभन्दा अगाडि एकजनाले घडेरी बेच्यो अरे, पछि त्यो घर बनाउने कुरामा चाहिँ खन्दाखेरि गार्डन भेट्यो अरे। अनि लु तपाईँको भित्र चाहिँ यहाँ गार्डन रहेछ लानुहोस् भनेर त्यो बिक्री गर्ने मान्छेलाई भन्न जाँदाखेरि होइन मैले बेचिसकेको तपाईँ नै लिनुहोस् त्यो भनेर त्यो उसले पनि लगेन, उसले पनि चाहिँ निकालेन। अनुरोध हुँदाहुँदै त्यतिखेर कलियुग आएर तपाईँको अनि उसले पनि त्यो गार्डनमा दाबी गर्न थाल्यो, किन्नेले पनि बेच्नेले पनि मेरो भनेर दाबी गर्न थाल्यो। त्यस्तो खालको एउटा वातावरण नगरौँ, सत्यतामा अडिएर काम गरौँ। छिमेक भनेको एउटा दाजुभाइभन्दा ठुलो सम्बन्ध हो, छिमेकलाई हामीले कायम गरेर बस्नुपर्छ। र वास्तवमा नैनसिंह पाण्डेको जग्गा भोगाइमा उहाँको श्रेष्ठ अनुसार छ, पुग्छ। यो लालबहादुर खड्कैको हो जग्गा, उहाँको यति आउँछ, किनभनेदेखि यो श्रेष्ठले पनि देखाउँछ, अध्यायले पनि देखाउँछ, सबै कुरा देखाउँछ। र उहाँले आफ्नो चाहिँ उहाँले आफ्नो पुगिसकेपछि अर्काको जग्गा छोडिदिनुपर्छ र सहमत गरेर बस्नुपर्छ।
स्वागत छ, नमस्कार।
नमस्कार, मेरो नाम पवित्रा पौडेल हो। वडा नम्बर 1 मै बस्छु।
तपाईँ स्थानीय, यहाँकै स्थानीय हो?
यहाँको हामी स्थानीय हो।
के हो यो उहाँहरूको काण्ड के हो?
यहाँको काण्ड उहाँलाई चाहिँ एकदम आरोपै लगाएको हो। हाम्रो वडा अध्यक्षलाई चाहिँ पुरा के अरे होइन आरोपै लगाएको।
तपाईँलाई कसरी थाहा भयो आरोप लगाएको?
उहाँहरू त्यस्तो खालको मान्छे नै होइन। उहाँ त्यस्तो खालको अहिले 3 वर्ष भयो वडा अध्यक्षमा उठेको, अहिलेसम्म के अरे यहाँ कसैले पनि हामीलाई यो पिच बनाएर कसैले देखाएको पनि थिएन, कसैले केही प्रगति देखाएकै थिएन। मजेन्द्र कार्की 5 वर्ष वडा अध्यक्ष भएर पनि हामीलाई अहिलेसम्म केही नै हामीलाई प्रगति देखाएकै थिएन। ऊ भनेको तिलक पाण्डे भनेको 3 वर्षमा हामीलाई यत्रो प्रगति देखाउने मान्छेले कसरी उसले चाहिँ भ्रष्टाचार गर्यो होला त? उहाँलाई कसरी के अरे उहाँको जग्गा कसरी विवाद जग्गा गर्नु नै थिचोमिचो गर्नु नै भ्रष्टाचार नै हो नि त।
यहाँ भ्रष्टाचारको कुरै छैन, जग्गाको विवाद छ।
उहाँले कसरी थिचोमिचो गरेर खानुभयो होला त? अहिलेसम्म थिचोमिचो गरेर खाएको भनेको अहिले रेकर्डै देखा सुनेकै छैन, जानेकै छैन भने उहाँले कसरी के अरे भ्रष्टाचार गर्नुभयो त? उहाँले कसरी थिचोमिचो गर्नुभयो त?
त उहाँलाई के आरोप मात्रै लगायो हो भन्ने कुरा।
अहिले आरा मात्रै लगाएको उहाँलाई, किनभने उहाँको चाहिँ खुट्टा तानेको हो। उहाँलाई चाहिँ यहाँ गरी खायो, दुनियाँलाई चाहिँ गरेर देखायो, अब अझै गरी गर्छ यहाँ भनेर चाहिँ उसलाई चाहिँ अब यहाँ प्रगति गर्यो भने अझै ऊ बढेर जान्छ भनेर उसको रिसडाइले उहाँलाई चाहिँ खुट्टा तानेको हो। त्यति नै हो।
नमस्कार आमा, तपाईँको के नाम हो?
नमस्कार नमस्कार सबैलाई।
तपाईँको
मेरो हर्कमाया कार्की।
के भएको उर्लाबारी एकमा के भइरहेछ?
यो हामीले जानेको चाहिँ सबै यो गुन्डा ल्याएर भत्काएको पनि होइन, काइला भाइले ल्याएर चाहिँ आएर चाहिँ भत्काइदिएको हो। उसैले ल्याएको, गुन्डागारी गरेको होइन यसले। हामी सबै देख्छौँ, देखेको छ, जानेको छ, सबै हेरेका छौँ, छिमेकी हौँ हामी। तर काइलाले, जेठाले दाजुले नभत्काइदिँदाखेरि काइलाले आएर भत्काइदिएको हो।
को काइला भनेको को हो?
काइलाले, भाइ काइलाले भत्काइदिएको, उसकै नैना सिंहको भाइ काइलो, उसैले भत्काएको।
कसको भाइ?
खोइ त अहिले बोल्न मानेन नि त त्यहाँ। त्यति मैले भत्काइदिएको भनिदिएको थियो भने त सकिन्थ्यो त, मानेन नि त। हामीले जानेको नि छिमेकमा सबै कुरो रिस उठेको होला, अब यसले बाटो बनाएको रिस उठेको होला सबैजनालाई।
तपाईँले देख्नुभयो नैना सिंहको भाइले त्यो के अरे सदियार लगाएको भत्काएको देख्नुभयो?
अनि सँध्यार लगाएको छैन, देख्यौँ हामीले।
अनि कसरी तपाईँले भत्काएको भन्नुभयो?
तर भाइले चाहिँ, नैना सिंहका भाइले चाहिँ आएर भत्काइदिएको हो।
तपाईँले देख्नुभयो त त्यो भत्काएको?
देखेको छिमेकले हामी देख्छौँ न, देखेको हामी सबैले हेरेका, रमित हेरेका हौँ हामी। देखेको कुरालाई देखेको भन्नु पऱ्यो नि त, बुढी मान्छे सेतै फुल्या मान्छेले नभएको कुरा आरोप मात्रै लागेको यो कुरो आरोप।
नरेन्द्र मगर हो, यही वडा नम्बर 1 का। म यहीँको स्थानीय मान्छे हो। अब यहाँ अस्ति मिडियाबाट चाहिँ यहाँ यस्ता कुराहरू बाहिर आउँदाखेरि हामीलाई पनि अचम्म लाग्यो, अब यस्तो खासै त नहुनुपर्ने, तर आज यहाँ बसेर चाहिँ दोहोरो बातहरू चाहिँ गर्नुपर्ने। अब उहाँहरू नै यहाँ छैन, अब के हो कसरी हो, अब यहाँ बुझ्ने मान्छेहरूले बुझ्नु होला।
अब यहाँ त हामीले सरसरी हेर्दाखेरि त यहाँ हेर्नुहोस् सिधै जग्गा मिचिएको छ मास्तिरबाट उँधो। त्यो सीमा चाहिँ नि अब धेरैजना समाज बसेर राखेको सीमालाई उहाँले चाहिँ नि अब कभर गरिरहेछ। अब ती कुराहरू चाहिँ के हो, अब गुन्डा शैलीमा चाहिँ नि यसरी यहाँ आली लायो साँध लायो भन्ने कुराहरू छन्। अब पटक पटक अमिनीहरूले नाप्दाखेरि सही ठाउँमा छ। यही हो मेरो चाहिँ कुरो। अब के हो, उहाँहरू अब बस्नु पर्थ्यो, किन बस्नु भएन? भुपू वडा अध्यक्ष र उहाँहरू चाहिँ यहाँ आउनु पर्थ्यो। यहाँ आफ्नो गाउँ छर छिमेकमा उहाँहरू चाहिँ यस्तो चाहिँ घोचिराखेर आगो झोसिराखेर भागे जस्तो लाग्यो मलाई चाहिँ। त्यो चाहिँ गर्नु नहुने कुरा हो।
के भने यहाँ तल्लो लालबहादुर खड्काको पनि 104 106 फिट लम्बाइ आउने यहाँ हैन यो वालसम्म, अनि माथितिर नयनसिंह पाण्डेको नि 154 फुट मुख हुनेमा 158 फुट दिइसकेको भन्ने कुरा छ। क्षेत्रफलको आधारले यहाँ त दुवैतर्फको जग्गा पुगेको छ र आफूभन्दा आफूले भोग गरेकै भए पनि जग्गा आफ्नो क्षेत्रफलभन्दा नक्सामा भन्दा बढी भएको जग्गा त अर्कालाई छोडेर अर्काको जग्गा सत्यारीलाई पुर्याउँदा एउटा न्यायिक हुन्थ्यो। उहाँले पनि एउटा सहानुभूति राखेर लालबहादुर खड्कालाई छोडिँदा हुने हो र लालबहादुर खड्का पनि अन्यायमा परेर उनले खोजेर न्यायिक समितिमा खोजेर एउटा नगरपालिकाबाट अमिन ल्याएर नापजाँच गरेर छुट्याएको कुरा रहेछ यो। त्यसले गर्दाखेरि छुट्याएको कुरालाई चाहिँ यदि उहाँले लालबहादुर खड्काले अमिन ल्याएर छुट्याएको कुरामा चित्त नबुझे चाहिँ अर्को अमिनी चाहिँ अझ ठुलो अमिनी चाहिँ नापी विभागबाट बेलबारीबाट ल्याएर नाप्न सकिन्थ्यो। नयनसिंह पाण्डे भनेको एउटा सामान्य अनपढ मान्छे होइनन्। उहाँ पनि के भने मालपोत कार्यालयमा जागिर खाएर कर्मचारी रिटायर भइसकेको कर्मचारी भएको हुनाले उहाँले त्यतिको कुरा उहाँले नै बुझ्ने कुरा हो। र यो चाहिँ अलिकति समाजमा अलिकति धमिलोपना जुन भयो यो चाहिँ अलिकति हामी गाउँवासीहरूलाई चाहिँ स्थानीयवासीहरूलाई अलिकति दुःख लागेको छ। यो चाहिँ दुवैतर्फलाई राखेर स्थानीय तहमा फेरि पनि वडा अध्यक्ष आफै रोहरमा बस्नुहुन्छ अथवा वडा सदस्यज्यूहरू बसेर अनि प्राविधिक जुन एउटा नापी विभागको अमिनी हुन्छ उसलाई राखेर स्थानीय भद्रप्रधानी सर्वदलीय सबै पार्टीका मान्छेहरू बरु यहाँका भद्रप्रधानी सबै बसेर चाहिँ यसलाई यो कुरालाई यहीँ नै समाधान गर्न चाहिँ सकिने कुरा हो यो।